श्री राम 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 राम। मैले दुध चढाएँ, जल चढाएँ, पञ्चामृतलाई त प्राण चढा छ भनेर गाली गर्नुभयो।
ग्रह शान्तिको लागि नाम जपको के के छ?
आजबाट धरतीमा मलाई मात्रै होइन, धरतीमा मेरो श्री रामको नाम जसले लिन्छ त्यहाँ साढेशाति लाग्दैन भनेर कमेन्ट गरेर।
भूत प्रेतको अनुभव छ गुरु?
भूत प्रेतको अनुभव मलाई दुईचोटि भएको छ। तर म बसेको ठाउँमा कसैले ढुङ्गा लिएर गाउँथ्यो, यत्रो ढुङ्गा आउँथ्यो, यो वास्तविक। तर मबाट आएर नलाग्ने त्यो ढुङ्गाले।
ओके।
बिचबाट एउटा सेतो मान्छे, कोट लगाएको मान्छे निस्के,
जिउँदो व्यक्तिको उद्धार भएको छ नामबाट हजुरको?
झाँड रक्सी के खाएर चाहिँ अब मान्छे एकछिन भयो नि सुकुम लिने भनेर त्योतिर कुलोतिर जाँदो रहेछ। रामको नाम त्योभन्दा ठुलो नसके पनि छैन। राम भन्नुहोस्, 1.25 करोड नाम जपेपछि वाणी सिद्ध हुन्छ। हजुरले नुहाउनु भयो नुहाउनु भएन, हजुरमा मुख धुनुभयो धुनु भएन, रहेन यो।
ओके।
जुन अवस्थामा पनि तपाईँ खडा हुन सक्नुभयो।
भ्रामरीको दशाबाट मुक्त हुन चाहन्छु म, कति सङ्ख्यामा राम नाम जपौँ?
1.25 लाख राम नाम। पितृदोष लायो ती सन्तान कुलतमा पनि ती पितृहरूले यदि छोराको भाग्य छ भने यसलाई बन्द गरिदे, यो कुलतमा छ, यसलाई दुःख दियो।
ज्योतिषहरूको गाली खानुहुने भयो हजुरले।
ज्योतिष गुरुहरूको कुण्डली सहित ज्योतिष गुरुहरूले पनि यो राम नाम यसरी जप्नु भनेर भनिदिँदाखेरि त उहाँहरूलाई पुण्य मिल्छ जस्तो लाग्छ मलाई त।
एकदम।
नाम जपक चढेको गाडी क्र्यास हुँदैन। ल
नाम जपको थ्रु हिलिङ।
एलिङ मैले दबाई छोड्नु डाक्टरहरूलाई चाहिँ अहिले छोड्नु भने होइन, त्यो दबाई खुवाइरहनु, त्यो दबाईले काम गरे हुँदैन नि, तर बिचमा गएपछि राम नामको प्रभाव पर्छ नि, दबाई खाइरहनु पर्छ।
ओके okay
मेरो घरमा त्यही भएको थियो। मृत्युलाई पनि केही समय रोक्नुहोस्, 5 घन्टा मात्रै छ है, उहाँ 5 घन्टा पछाडि रहनुहुन्न भनेपछि गुरुले चार्जिङ गरेर त्यो आत्मालाई, त्यो प्राणलाई रोकिदिएर 5 दिन रोकिदिनु।
ओके.
तन्त्र भनेर सबै नराम्रो हुँदैन, यो जगतै तन्त्रले चलाएको छ।
नमस्कार, पोडकास्टको नयाँ श्रृङ्खलामा स्वागत छ। हरिगुरु हामीसँग हुनुहुन्छ, नाम जापक, लामो समयदेखि नाम जपिरहनु भएको एउटा गजबको साधक हुनुहुन्छ। उहाँको नाम जापसँग सम्बन्धित अनुभवहरू, जपसँग सम्बन्धित कुराहरू, जस्तै अब विभिन्न दोषहरू, भूतप्रेत, यी आदि इत्यादि विभिन्न कुराहरूमा उहाँको निकै राम्रो अनुभव छ। गुरुजी स्वागत छ हजुरलाई।
जय श्री राधे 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 राधे।
जय श्री राधे राधे। रामको जापक हुनुहुन्छ, राधे राधे भन्नुहुन्छ, राधे र राममा फरक के छ?
राधे र राममा केही फरक छैन। धरतीमा आइसकेपछि शास्त्र बने, शास्त्रको अनुसारले केही फरक त छ होइन, हामीले छैन भन्नु त मिल्दैन।
हजुर।
किनकि धरतीमा आएपछि शास्त्र बने, शास्त्र किन बने भने हामी जस्तै भक्तजनहरूलाई शास्त्रले ज्ञान दिनको लागि र मान्छेले एउटै चिजमा बुझ्न सक्दैन भने शास्त्रले बुझाउनको लागि, शास्त्र भनेको एउटा कानुन पनि हो, आध्यात्मिक कानुन पनि हो, त्यसमा लहर बनाउने संविधान जस्तै हो होइन।
हजुर।
त्यो बुझ्नको लागि राम र राधाको फाइल बेग्लै बनाएर बुझाएको जस्तो हो। माथिबाट हेर्दाखेरि तत्त्व एउटै हो, माथिको हेर्दाखेरि तत्त्व एउटै हो होइन।
ओके।
अब किनभने राम को हो त? राम स्वयं कृष्ण हो। हामीले शरीरधारी दशरथ पुत्र रामलाई नहेरौँ न, सत्ययुगमा भगवान् शिवले जपे राम चाहिँ को हो त?
त्यही त।
हामी त्यतातिर जाउँ त, हामी यतातिर हेर्छौँ, यहाँको रामलाई हेर्छौँ, यतिखेर राम जन्मे, त्यहाँ उनको के हालत थियो त्यतातिर नहेरौँ, तत्त्व त उनै रामको हो। तर सत्ययुगमा जपेको राम भगवान् शिवले कुन चाहिँ राम त? राम त हजारवटा छैनन्, एको आम बहुत श्याम भने जस्तै उनको स्वरूप अनेक पनि छ, एक पनि छ।
एउटै छ।
त्यसै गरी भगवान् श्रीकृष्णले अर्जुनलाई के भन्नुभएको थियो भने, मेरो धाम जाने बेला भयो अर्जुन, तिमीलाई के इच्छा छ त भनेर सोद्धाखेरि, हे प्रभु मलाई केही इच्छा छैन, हजुरको उत्तम नाम प्रदान गर्नुहोस् मलाई, उत्तम नाम।
ओके।
तपाईँसँग नाम त मैले धेरै जपेँ, तर तपाईँको उत्तम नाम त होला नि, मलाई दिनुहोस्, त्यो नामद्वारा तपाईँलाई म पुकार्न सकौँ भनेको। ल तिमीलाई उत्तम नाम चाहिन्छ भने मेरो सहस्र नाम मध्येमा उत्तम नाम राम हो।
वाउ।
तिमीले त्यो त्यतिखेर पुकार्दाखेरि पुकार्नुभन्दा अगाडि तिमीसँग प्रस्तुत भइसक्छु अर्जुन भनेर अर्जुनलाई यो ज्ञान दिनुभएको थियो। त राम र राधामा फरक कसरी रह्यो त? ल अहिले हामी यही कुरामा रहौँ। राधा को त? श्रीकृष्णको आह्लादिनी शक्ति, प्रेम शक्ति। तपाईँले अरू देवी देवताको हेर्नुहोस्, अरू देवताले आफ्नो पुरुष भगवान्लाई खुट्टाको चरण धोएर पानी खाएका छन्, तर सिर्फ एउटा कृष्ण मात्रै छन् कि राधाको श्रीचरणको पानी धोएर उनले शरीरमा राख्दछन्। राधाको श्रीचरणमा हनुमानको गदा, कालीको खड्ग, भगवान विष्णुको सुदर्शन चक्र, शिवको त्रिशूल। यो मैले कोही बकवास कुरो गरिरहेको छैन, यो शास्त्रमा पनि छ। आज राधा रानीको पर राधा को रहेछन् त? मूल प्रकृति राधाको एउटा महामन्त्र छ यस बिचमा भनौँ होइन।
मजाले।
श्री राधा रासेश्वरी रम्या कृष्ण मन्त्रादि देवता सर्वज्ञ सर्वबन्दा वृन्दावन बिहारिणी वृन्दाराध्या रमा शेष गोपिनी मण्डल पूजित सत्य सत्य पर सत्य मामा श्री कृष्ण वल्लभा वृषभानुसुता गोपी मूल प्रकृति ईश्वरी गन्धर्व राधिका आरम्य रुकुमणि परमेश्वरी परतपरतरा पूर्ण पूर्ण चन्द्र निमानना भुक्ति मुक्ति प्रदा भव व्याधि विनाशिनी। कृष्ण मन्त्रादि देवता भने के? कृष्णले जप्ने मन्त्र।
भएर कृष्ण मन्त्र आदि देवता हो।
कृष्णको मन्त्रको पहिलो देवता, राइट।
मूल प्रकृति भनेको छ यो मन्त्रमा। मूल प्रकृतिको त यो होइन नि, अनन्त मूल प्रकृति छ नि, त्यो मूल प्रकृतिको स्वामिनी।
राधा राधा
अशेष गोपिनी मण्डल, अशेष भनेको बढी धेरै होइन, अनन्त होइन।
हो नि।
अशेष गोपिनी मण्डलको रानी भनेको, अशेष गोपिनी मण्डल भनेको त्यो गोपिनी की रानी, अशेष गोपिनी, गोपिनीको त पार्वती, सरस्वती, लक्ष्मी सबै गोपिनीभित्र पर्छन्, त्यसकी महारानी राधा होइन। अब राम र कृष्णमा जसरी भेद रहेन, त्यसै गरी राधा र राममा पनि भेद रहेन।
ओके
अवतारमा भेद रह्यो होइन, युगमा भेद रह्यो।
ओके।
युगले गर्दाखेरि उहाँले आफ्नो शरीर धारण गर्नुभयो र रामयुगमा त्यही स्त्री सियाजू भनेर आउनुभयो। सियाराम भन्नुको मतलब सियाजू।
सिया
कृष्ण युगमा प्रियाजू भनेर आउनुभयो, प्रियाजू।
सिया र प्रिया
त भयो त के भेद छैन होइन।
भेद छैन।
तर यहाँ कसरी भेद छ त भन्दाखेरि यहाँ शास्त्रले भेद देखाइदिया हो, तर भेद त त्यहाँ होइन, बुझाउनको लागि भेद देखायो, बुझाउनको लागि। त्यो गुरुहरूले दोष गरे भने होइन, त्यो किन नबुझाएको भने होइन, तर यसै गरी सिधै सर्टकट बुझ्न सक्दैन नि त मान्छेले। शास्त्रलाई लाँदै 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 बुझाउन खोजेको तत्त्व चाहिँ एउटै हो भन्न खोजेको हो शास्त्रले। शास्त्रले अन्त्य त एउटै त रहेछ नि भन्दाखेरि किन त भन्दाखेरि अन्त्य एउटै भनेर त पहिले बुझेन। शास्त्रद्वारा लाँदा चाहिँ ए राधा राम कृष्ण त कोही पनि होइन रहेछ, एउटै तत्त्व पो रहेछ भन्ने शास्त्रले बुझाउन खोजेको हो। तर राधा राम एउटै हो।
नाम जपमा के छ गुरु? नाम जप गर्यो भने के हुन्छ?
नाम जप गर्यो भने के हुन्छ? हजुरको यो शब्द हजुरले दिनुभएको मलाई यो हजुरलाई पनि यसलाई धन्यवाद गर्दछु। तपाईँले सोध्नु पनि यो तपाईँमाथि पनि परिहार्य कृपा हुन्छ। नामको महिमा त म जस्तो एउटा तुच्छ मानवले किन भन्न सक्थेँ, तैपनि गुरुको ज्ञान, मैले जुन ज्ञान सिकेँ, हजारौँ मुख भएका शेषनागले पनि यो नामको वर्णन गर्न सक्दैन। भगवान् शिव स्वयं पार्वतीलाई भन्नुहुन्छ कि यो रामको नामको वर्णन म पनि स्वयं गर्न सक्दिनँ पार्वती, तिमीलाई मैले के सुनाउँ भन्नुभएको छ। तर म आफ्नो ज्ञान, गुरुको ज्ञान र मैले जानेको चिजबाट चाहिँ नामलाई म व्याख्या गर्छु। नाम यति कसैले मान्छे नाम त नतोकौँ, कोही पनि व्यक्तिले उसलाई आफ्ना विभिन्न किसिमको दोषबाट भयभीत हुनुभएको छ होइन, विभिन्न किसिमको कारणबाट फसिरहनु भएको छ भने नाममा यति आउनुभयो, मैले नाम के भनौँ, राधा नाममा प्रेम छ कि राम नाममा प्रेम छ, कुन नाममा प्रेम छ उहाँहरूको? त्यो नाममा आएर उहाँले एउटा सङ्कल्प लिएर एउटा विधिपूर्वक नाममा बस्नुभयो भने म अरू त भन्न सक्दिनँ, मेरो प्रियाजु मेरो श्रीरामको नाममा कसैले म जप्छु भनेर भने त्यसको जिम्मेवारी म लिन्छु, ठोक्का गरेर म लिन्छु।
ओके।
त्यसको लागि के गर्नु पर्यो? मैले कसम खानु पर्यो, तपाईँहरूको उद्धार हुन्छ भनेर कसम खान पनि तयार। जसले मेरो प्रभुको नाम लिन्छ भने मलाई कसम खान के गाह्रो? मैले के झुटो कसम अरू खायो र? कसैसँग मैले दुई पैसा लिन्छु भनेर कसम खाएर प्रभुको नाम जप्छु, मलाई के हुन्छ के हुँदैन भनेर प्रश्न सोध्दैन, यो हुन्छ भनेर कसम खान सक्ने व्यक्ति म हुँ। नामाकारमा त्यति पावर छ, त्यति शक्ति छ।
ओके।
के गर्नु पर्यो नामबाट? पितृ उद्धार, देवदोषबाट उद्धार हुनु पर्यो, ग्रहदोषबाट उद्धार हुनु पर्यो, कर्मदोषबाट उद्धार हुनु पर्यो, अनन्त जन्मको दोषबाट उद्धार हुनु पर्यो।
ओके।
त्यो ग्यारेन्टी म लिन्छु। कुनै यो केही यहाँ बोलेर मैले यो भाइरल हुनलाई बोलेको होइन, यो वास्तविक मेरो मुखबाट निस्केको, यो तत्त्वबाट आत्माबाट निस्केको बाणी हो।
ओके।
यसको लागि कसैले गुरु ल भन्नु न त तपाईँले ग्यारेन्टी गर्नुहोस् भने ग्यारेन्टी गर्छु, तर यो विधिमा बस्नु पर्यो। यसको विधि छ, पद्धति छ, यो पद्धतिमा बस्नु पर्यो। पद्धतिमा बसेर ग्यारेन्टी यति दिन यति महिना यति समयमा तपाईँको यो उद्धार हुन्छ भनेर भन्न सक्छु।
छ गुरु त्यस्तो कोही इक्जाम्पल, उदाहरण हजुरले नाम जप गरेर चाहिँ यो मान्छेको यो भयो भन्ने, कुनै दोषबाट मुक्त भएको, कुलतबाट मुक्त भएको, अथवा एबिसिडी जसले नाम जपिसकेपछि उसको जीवन प्रत्यक्ष परिवर्तन भयो, इन्सपिरेसनको लागि, प्रेरणाको लागि हजुरले जान्नुभएको एउटा केस स्टडी जस्तो सत्य घटना या रियल इन्सिडेन्ट जो नाम जपेपछि उसको जीवनमा परिवर्तन आएको थियो।
पहिला उदाहरण त अब मलाई दिँदाखेरि फेरि भक्तजनलाई के होला कसो होला, पहिला उदाहरण त होइन, मै नाम जपेको हुँ, जन्मेर मैले सुरुमै नाम पाएको त होइन नि, मैले पनि बिचको समय आएर नाम पाएँ।
आफै उदाहरण। ओके। होइन, ओके।
मै पनि कयौँ दोषबाट मुक्त हुनको लागि भड्किराखेको थिएँ होला। जुन दिन मैले त्यो परम तेजस्वी नाम पाएँ नि गुरुतर्फबाट, मेरो जीवनको उद्धार पूर्ण रूपले भयो। उद्धार के के भयो त? मेरो घरमा बिरामी थिए, मेरो श्रीमती बिरामी थिइन् होइन, त्यसको उदाहरणको लागि ऊ अन्तिम डाक्टरले पनि म सक्दिनँ, अब यो जति दिन जे हुन्छ यो दबाईले गर्ने हो, अरू बाँकी उपाय छैन भन्दाखेरि म त्यो नाममा पुगेँ।
ओके।
कहीँबाट पुग्यो, कसैको कृपा भयो, त्यहाँ पुगेर मैले गुरुको विधि अनुसार त्यो नाम मैले आफ्नो विधि विधानसँग जप्न थालेँ। जप्न थालिसकेपछि अटोमेटिक जुन दबाईले काम गरेको थिएन त्यही दबाई उनको लागि फेरि अमृत बन्न थाल्यो।
के भएको थियो गुरुआमालाई?
उहाँलाई एउटा फ्रस्ट्रेसन जस्तो रोग केही देखिएको थिएन हो, शरीर सबै ठिक छ, तर उहाँको एनर्जी चाहिँ पुरै भयभीत ब्ल्याक बनेको थियो।
ए ओके ओके। ओके,
त्यतिखेर पनि म मर्छु, म बाँच्दिनँ, डर, म यो संसारमा बाँच्दिनँ, हरेक चिजदेखि भय चिन्ता मात्रै लाग्ने।
डर मात्रै।
डक्टरले एक्सरे गर्यो त्यो चिज देख्दैन, झाँक्री धामी कहाँ लग्यो यो के लागेछ के लागेछ भनेर भन्ने, यो हजारौँ ठाउँमा लाँदाखेरि भएन। म जब मलाई कसैले कृपा गरेर गुरुको शरणमा लगेपछि गुरुले यो नाम तैँले घरमा प्रज्वलित गर्न थाल, तैँले के चढाइस् भगवान् शिवलाई भन्नुभयो। मैले दुध चढाएँ, जल चढाएँ, पञ्चामृत चढाएँ, त प्राण चढाछ भनेर गाली गर्नुभयो। मलाई त पहिले डर लाग्यो, प्राण त भनेको त मान्छेले काटेर चढाउने होला, आफूलाई भयो नि त, भयो नि, भयभीत भयो नि, प्राण चढाइस्, प्राण चढा भन्नुभयो।
ओके। बलितिर सोच्छ।
प्राण त कसरी चढाउने, मरिन्छ प्राण चढाएपछि त होइन, आफूलाई लाटो हिसाबले त सोच्यो, अनि कसरी चढाउने गुरु, प्राण त कसरी चढाउन सकिन्छ र भनेको। हे मूर्ख, प्राण भनेको तैँले अहिले बोलेको यो आवाज के प्राण होइन? यो मैले राम भनी कृष्ण भनी प्राण होइन, यो प्राण तैँले भगवान् शिवलाई अर्पण गर। केद्वारा गर? राम नामद्वारा गर, राधा नामद्वारा गर। जो शिव महाकाल, कालको पनि महाकाल, काललाई पनि अधीन बनाएर राख्नु भएको छ। जो जगतमा जति ब्ल्याक एनर्जी छ उहाँको नियन्त्रणमा छ। उहाँले एक झलक हेर्दा त्यो ब्ल्याक एनर्जी उहाँको इसारामा चल्छ, ग्रह उहाँको इसारामा चल्छ। त्यस्ता देवादिदेव महादेव राम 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 राम, कसले राम चढाउँछ मलाई, कसले राम सुनाउँछ, दिवाना भएर रुनु तेरो शरणमा तँ बठाएर पुत्र तैँले मलाई राम दिस्, राम अर्पण गरिस्, के चाहिन्छ तँलाई, के इच्छा छ माग। हेर्नुहोस् त कस्तो छ, भगवान्लाई राम सुनाऊ, हृदयमा बोलाएर राम अर्पण गरौँ। हामीले दुध धेरै चढायौँ, जल धेरै चढायौँ, त्यो चढाउँ, मैले नचढाउँ भने होइन, त्यो विधान शास्त्रको विधान अनुसार जाउँ। शिवलाई जलको खाँचो होइन, रामको खाँचो छ, जल त गङ्गा आफ्नै शिरमा छ, कामधेनु गाई उहाँसँग छ होइन, शास्त्रले बताएको छ, यो कुनै ऊ छैन।
राइट।
तर जुन चिज उहाँ आशा गरेर बस्नुहुन्छ त्यो चिज हामीसँग छ, त्यो राम उहाँलाई अर्पण गरौँ। के दोष काट्नु पर्यो, के गर्नु पर्यो? म उहाँको दास भएको कारणले, यो प्रभुको नोकर भएको कारणले, एउटा गुरुको दास भएको कारणले यसमा के ग्यारेन्टी गर्नु पर्यो? म कुनै पनि ग्यारेन्टी गर्न सक्छु जसले मेरो परमात्माको नाम जपेर आफ्नो उद्धार गर्न चाहन्छ भने म त्यसको लागि तयार छु।
ग्रह शान्तिको लागि नाम जपको के छ? ग्रह शान्तिको लागि हामी विभिन्न पूजाविधि गर्छौँ। ठ्याक्कै राम नाम जप्यो भने ग्रह शान्ति हुन्छ भन्ने केही मान्यता र भएको केही घटना छ भने?
यसमा पूर्ण रूपले 100% ग्रह शान्ति पनि छ।
ओके।
त्यसमा मैले खनन गरेको होइन, शास्त्र अनुसार ग्रह शान्ति पनि मान्छेले गर्छन्, त्यो ग्रह पूजा पनि गर्छन्, शास्त्रै देखाए अनुसार त्यो पनि मान्यता परिपूर्ण छ, गर्नुपर्छ। त्यसलाई रोक्नु हुन्छ हुँदैन भन्ने मैले कुरा गरिनँ, त्यसलाई पनि सबैभन्दा उत्तम भनेको नाम।
ओके।
हजुरलाई एउटा सामान्य रूपमा एउटा कुनै कहानी पनि, शास्त्रको कहानी पनि सुनौ।
एकदम।
एकताका भगवान भनौँ हनुमानजी जो रुद्र रूप हुनुहुन्छ, उहाँ चाहिँ एक युगमा राम युगमै चाहिँ उहाँ एउटा तटमा गएर राम नाम जप्छु भनेर तयारीमा हुनुहुन्थ्यो। शनिदेव, शनि न्यायको देवता हुन्, सूर्यपुत्र हुन्। उहाँ चाहिँ सबैलाई साढेशाति लाग्दै आएर सबै भगवान्ले सुकारे हो, तिम्रो ग्रह म सुकार्छु, तिम्रो जुन कार्य छ सुकार्छु, सबैले सुकारे। हनुमानजी बठाएर हनुमानजी सबैमा साढेशाति म लागिसकेँ, अब तपाईँमा साढेशाति सुरु भएछ, म लाग्न सुरु गर्छु, अब तपाईँ तयार हुनुहोस्। शनिदेवले भने, हे शनि महाराज, तपाईँ साढेशाति त लाग्ने, तर मसँग कहाँ बसेर लाग्नुहुन्छ त तपाईँ, ल भन्नुहोस्, ठिक छ म सुकार्न तयार छु भनेपछि तपाईँ के भन्दै हुनुहुन्छ, तपाईँको शरीर छ सिङ्गो, सिङ्गो शरीरमा लाग्छु, त सिङ्गो शरीरमा मेरो त राम हुनुहुन्छ, त राम भएको ठाउँ तिमीलाई राख्न सक्दिनँ म, यो कुरा नगर, ठाउँ छ भने खोजेर बस भनेपछि शनिदेवले के भने, मैले लक्ष्मीलाई छोडिनँ, विष्णुलाई छोडिनँ, तिमी को हो,
ओके।
म तयार, म बस्छु। हनुमानजीले भन्नुभयो, ठिक छ, यति भन्दा भन्दा तिमी घमण्ड गर्छौ भने तिमी बस, कुन शरीरमा बस्नुहुन्छ बस, तर मैले भनिसकेको छु सम्पूर्ण शरीरमा मेरो राम हुनुहुन्छ, राम भएको ठाउँमा बस भन्न सक्दैन, तिम्रो इच्छा। हनुमानजी राम नाम जप्न थाल्नुभयो। शनि माथि टाउकोबाट सहस्रारबाट बसे। बसिसकेपछि उनको काम के थियो? राम नाम जप्ने, आफ्नो गरे।
शनि बसेपछि हनुमानजीलाई टाउकोमा खुजुली हुन थाल्यो, चिलाउन थाल्यो, डिस्टर्ब हुन थाल्यो। आफ्नो नाम प्रभुको नाम जप्दाखेरि कसैले डिस्टर्ब गर्छ भने हनुमानजीलाई असह्य हुन्छ कि। आफूलाई हनुमानजीलाई व्यक्तिगत गऱ्यो भने हनुमानजी सहन्छन्, रामको लागि असह्य गऱ्यो भने कालसँग पनि सहँदैनन्, कोहीसँग सहँदैन। हनुमानजीले आफ्नो पुछारद्वारा, हनुमानजीको पुछारमा छोटो भनौँ, हनुमानजीको पुछारमा जगदम्बा छन्, भगवती छिन्। किन त्यो शिवले अवतार लिँदाखेरि पार्वतीले नमानेर तिमी पुछारमा गएर बस, माथि बस्ने अधिकार छैन, ब्रह्मचारी हुन्छु भन्दाखेरि पार्वतीले ओके भनेर त्यहाँ बस्नुभएको थियो र त्यो पुछारमा भगवतीको वास थियो। त्यो पुछारले चाहिँ हनुमानजीले पहाड बोकेर ल्याउनु भयो र
शिरमा राख्नु थियो।
शिरमा राखेर कराउन थाल्नुभयो।
ओके।
हनुमानजी आफै पहाड हुनुहुन्थ्यो, पर्वत हुनुहुन्थ्यो। उहाँले पर्वत ल्याएपछि शनिदेव च्यापिनु भयो बिचमा है। यो नाम जपबाटै हनुमानजी नाम जपकै हो, उहाँ पनि राम नाम जपकै हो। च्यापिन थालेपछि शनिदेव कराउन थाले, ए हनुमानजी मलाई छोडिदिनुहोस्, यो गरे के त भन्दाखेरि पहिले नै कमेन्ट गरिसकेको छ, तिमी बस्छु नबस भन्ने ठाउँमा बस्यौ, रामको स्थानमा बस्यौ, रामको स्थान कसैले लिन सक्दैन मैले भनेको थिएँ, तिमीले लिन खोज्यौ, अब मैले रोक्न सकिनँ, तिमी बस्यौ, अब मलाई मेरो स्वभाव, मलाई टाउको चिलायो, मैले गर्नुपर्ने स्वभाव यही हो, अब मैले यो गर्छु, तिमी आफ्नो स्वभाव गर। मेरो शनिदेवले के भन्नुभयो भने अब यो तपाईँले जे भन्नुहुन्छ म तयार छु, मलाई तपाईँबाट मुक्त गरिदिनुहोस् हनुमानजी, म बिन्ती गर्छु, म गलत ठाउँमा फसेँ, मैले तपाईँलाई अन्य जस्तो सोचेँ, लौ न मलाई निकालिदिनु पऱ्यो। रुन थाले, के रोइरहन्छु, तिमी बस, तिमीले घमण्ड गरेको थियौ, बस। फेरि रुन थाले, कराउन थाले। त्यतिखेर नै हनुमानजीले भने ठिक छ, सङ्कल्प गर, वचन देऊ मलाई, आजबाट धरतीमा मलाई मात्रै होइन, धरतीमा मेरो श्रीरामको नाम जसले लिन्छ त्यहाँ साढेशाति लाग्दैन भनेर कमेन्ट गरेर त लायो भने फेरि तिम्रो यो हालत योभन्दा पनि बेतर बनाउँछु भनेपछि हुन्छ प्रभु, जसको घरमा राम नाम गुन्जिन्छ म परैबाट साइड लाग्छु, यदि गएँ हाल्यो भने पनि उसलाई शुभ फल दिन्छु।
ओके।
यो शास्त्रमा छ, मैले झुटो बोले होइन, शास्त्र खोलेर हेर्नुहोस्। उहाँलाई मुक्त गरिदिनु भयो। तेल चढाउने विधि पनि त्यहीँबाट भएको। त्यतिखेर शनिको ढाड ढुङ्गाले च्यापेर घाउ लागेको थियो, हनुमानजीसँग तेल माग्नुभयो, मलाई तेल अलिकति पाइन्छ कि, यहाँ मलम गर्न पाइन्थ्यो, मसाज गर्न पाइन्थ्यो भनेपछि आजबाट जसले तिमीलाई तेल चढाउँछ तिमी उसको साढेसातीबाट मुक्त हुनेछौ, त्यसलाई साढेशाति मुक्त गर्नेछौ भनेर वरदान दिएको कारणले त्यो पनि तेल। यो नाम जपक मैले लर जोडेँ है, यो नाम जपकमा लर जोडेँ भनेपछि हामी कोही ग्रह साढेशाति लागेका मान्छेहरूले नाम जप्दाखेरि ग्रह शान्ति हुने कि नहुने भन्ने कुरो होइन, पूर्ण रूपले हुने। कुन चाहिँ ग्रह शान्ति गर्नु पर्यो, कुन ग्रह शान्ति गर्ने, ग्रहबाट के फाइदा लिने, राहु तपाईँको लागि के दिन आएछ, राहुले तपाईँलाई नाश गर्न आएछ भने राम नाम जपको अगाडि शरीरमा आएपछि चार्ज भएर उनले शुभ फल दिएर जान्छन्, आउनु त आउँछन्, उनले कृपा गरेर जान्छन्।
ओके।
सबै ग्रहहरू जति यहाँ हामी 33 कोटी देवताको व्याख्या गरेका छ, जति देवता ग्रह नक्षत्र छ, रामको नाम सुन्नलाई आतुर छन् उनीहरू। सबै ग्रहलाई रामको नाम सुनाइदिउँ, राम राम राम। यति हाम्रो जन्म कुण्डलीमा अशुभ छ भने शुभ हुन थाल्छ। रामको नाम अनमूल्य छ, अमूल्य छ।
ओके। भूत प्रेतको अनुभव छ गुरु, देख्नु भएको छ या अनुभव छ कि?
भूत प्रेतको अनुभव मलाई दुईचोटि भएको छ।
ओके।
दुईचोटि भएको छ भन्दाखेरि मैले नाम जपकै क्रममा पहिले त म सुरुमा त मलाई थाहा भएन, मैले नाम जपको क्रममा एकचोटि मैले नाम जप्ने बेला मलाई डिस्टर्ब हुन्थ्यो। घरमा नाम जप्दाखेरि घरमा बालबच्चा हुन्थे, खाना खुन्नु गर्थेँ, आवाजले गर्दा डिस्टर्ब हुन्थ्यो। म बारीमा, मेरो घरको बारीमा गएर नाम जप्थेँ। राति गएर नाम जप्दाखेरि राति 11 बजे 12 बजे नाम जप्दाखेरि मलाई चाहिँ नाम जप्ने क्रममा म आफू बस्थेँ, त्यहाँ कोही हुन्थ्यो सुन्ने थियो, घरहरू धेरै टाढा हुन्थे। अनि त्यहाँ चाहिँ मलाई पछाडिबाट ए उठ ए उठ भन्ने सङ्केत मलाई त्यो आभास हुन्थ्यो।
ओके।
अनि म साधना सिधाएर म यसो हेर्थेँ, केही देखिने थिएन, कुनै पनि आवाज देखिन्थेन। तर म बसेको ठाउँमा कसैले ढुङ्गा लिएर गाउँथ्यो, यत्रो ढुङ्गा आउँथ्यो, यो वास्तविक। तर मबाट आएर नलाग्ने त्यो ढुङ्गाले, छेउछाउमा लाग्ने, डड्याङ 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 हेरेर गाउने।
ओके। छेउछाउमा कतै।
त्यो के हुँदो रहेछ पहिले नाम जपमा भने, नाम जपमा पनि परीक्षा हुँदो रहेछ कि भूतद्वारा।
ओके।
हेर्नुहोस्, त्यो परीक्षा कसले गरे? परमात्माद्वारै भएको। यो कतिको विचलित हुन्छ है मेरो नामबाट, कतिको भयभीत हुन्छ, कतिको अडिग छ म प्रति, कतिको विश्वास छ। पहिला कुरो भूत पनि पठाउने उहाँले नै हो चेक गर्न, र उद्धारको लागि पठाउनुहुन्छ।
ओके।
भूतको पनि उद्धार हुने बेला नाम जपकै अगाडि पठाउनुहुन्छ, उसको पनि उद्धार, मेरो पनि परीक्षा। हेर्नुहोस् त कस्तो राम्रो छ। अनि मैले त्यो हुँदाहुँदै म गुरु बठा पछि पुगेँ, मलाई यस्तो भयो। अब मलाई त थाहा छैन किन ढुङ्गाले हान्यो, किन भूतले कोटायो, म त अनभिज्ञ छु त्यतिखेर। म सोध्ने त कसलाई प्रश्न यसको? गुरुलाई। गुरुलाई गएर मैले सोधेँ, ओहो त नडराए, तेरो परीक्षा भइरहेको छ, तैँले त्यसलाई स्वीकार्ने, फेरि कुनै आत्मा तँबाट आएर मोक्ष हुने तयारी पनि छ, तँलाई परमात्माले परीक्षा पनि लिइरहेको छ।
ओके।
यो दुईवटा कुरो छ नि। फेरि यसमा भयभीत हुनु हुँदैन नि बाबु भनेपछि ओहो गुरु यो त शिरोधारी भयो त, म त अब कहाँ भयभीत, म त स्वीकार्छु त, अब त्यहाँ जे आयो कालै आयो नि स्वीकार्न तयार भयो नि त।
ओके।
गुरुले यति भनिसकेको थियो, मलाई त ऊ भएन, म स्वीकार्न तयार म आएँ। त्यो चिज मैले मतलब गरिनँ, अब त्यो भइरहन्थ्यो। गुरुले त्यति भनेपछि मेरो एनर्जी त माथि बढ्यो, मलाई कसले के हान्यो कसले कोटायो त मलाई मतलब भएन।
ओके।
त्यही क्रममा मैले नाम जप्दै गएँ, नाम जप्दै गएँ, नाम जप्दै गएँ, नाम जप्दै गएँ। गइसकेपछि मैले 4-5 वर्ष पछाडिको कुरो, त्योभन्दा 4-5 वर्ष अगाडि भनौँ न, मैले त्यो नाम जपेको सुरुमा दुई नाम जप्न थाल्यो 1 वर्षभित्र त्योदेखि त्यसको 5 वर्ष पछाडि 6 वर्षको अन्तरालमा।
ओके।
अनि जसरी म नाम जपेर एकचोटि म राति पर्दाखेरि म घरको बाटो एउटा खरे पनि छ बाटो छ त्यहाँ आइरहेको थिएँ। आइरहेपछि के भयो भन्दाखेरि राति 12 बजे, हेर्नुहोस् हकिकत कुरो, अनि त्यहाँबाट राति भएपछि त अब गाउँघरको घर भने त अलिकति अँध्यारो अलिक कुनो हुन्छ नि त। गइसकेपछि बिचबाट एउटा सेतो मान्छे कोट लगाएको मान्छे निस्केपछि मैले के सोचेँ भने अब मैले मुखमा चाहिँ राधा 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 श्री राधा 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 श्री राम श्री राम श्री राम श्री आफ्नो जे नाम छ नित्य त्यसमा म लगाइरहेको थिएँ।
ओके।
तर मलाई के अनुभव थियो भने उहाँ साथी होला नि, अझ यत्रो बाटो हिँड्नु छ, भेट्छु म, छिटो छिटो गएर भेट्छु, भेटेर सँगै गफर्न जान्छु भनेर म लम्किएँ। जति लम्किन्छु उहाँको त्यो हिँड्ने अगाडिको भूतको भनौँ न त्यो एउटा आत्माको चाहिँ रौतार आफ्नै यसको त बढे पनि छैन घटे पनि छैन। म बढ्छु जति दौडिन्छु उहाँ त्यो बाटोमा पुग्न सक्दिनँ।
ओके।
गुरुले त पहिले मलाई सम्झाएको थियो, भयभीत नभए तँमा अब के आउन थाल्छ पहिला कुरो सभा करोड नाम जप्नुभन्दा अगाडि भने यस्ता आत्माहरू मोक्षको लागि तयारी हुन्छन्, आशा हुन्छन्, त्यो परमात्माको कृपा हुन्छ, परीक्षा परमात्माले गर्न थाल्छन्, तँलाई व्यक्ति पनि खडा हुन्छन् बिहार्नको लागि, जिउँदा व्यक्ति पनि खडा हुन्छन्, तँलाई भयभीत समस्या दिन सक्छन् र आत्माहरू पनि परीक्षा लिनु आउँछन्।
ओके। ओके।
भनेपछि मैले के सोचेँ, ओहो यो पनि त्यही हो क्या। भेट्दै नभेटेपछि घर छेउ आएछ मान्छे, घरको छेउमा, मेरो घरको छेउ भन्दा पनि एउटा बेलको रुख छ कि, बेलको रुख छेउमा आएपछि त्यो आत्मा त्यो एउटा एनर्जी अगाडि थियो, त्यो बेलको छेउमा आएपछि अलिक अँध्यारो हुन्छ कि, त्यहाँनिर आएपछि त्यो ट्याक्कै हरायो, जाने ठाउँ कहीँ पनि छैन। एकछिन त जिउ चिसो हुन्छ नि जसलाई जे जस्तो भयो नि एक्लै हुँदाखेरि। अनि मैले स्वीकारेँ, हे राम ठिक छ, तपाईँको कृपा छ भने त्यो चिज मेरो शरीरमै छ, उसको आत्ममुक्तिको लागि, उसको एनर्जीको मुक्तिको लागि छ भने म तयार छु, तपाईँको कृपा छ भने त्यहाँबाट म सोच्ने घरमा गएँ। मेरो अनुभव मेरो जीवनमा एकदम परिहार्य त्यो।
नाम जापककै अगाडि चाहिँ किन आउँदो रहेछ त भूतप्रेतहरू?
नाम जपको अगाडि भूतप्रेत गुरुले भनेअनुसारले मोक्षको लागि आउँदो रहेछन्, मोक्षको लागि जस्तो मुक्त हुन चाहन्छ, उनीहरूको समय भयो नि त।
ओके। मुक्त हुन चाहन्छन्।
उनीहरूलाई त यो लोकबाट यो लोकमा किन अड्केर बसे त भन्दाखेरि उनीहरूको जुन कर्मदोष थियो, जुन मोक्ष हुने एउटा योग थिएन, उहाँहरू जो व्यक्तिहरू आत्मा अकाल मृत्युमा मरे भनौँ न हाम्रो एउटा ठोस भाषामा, उनीहरूले त्यो लोक प्राप्त गर्न सकेनन्। जब उनीहरूको जुन अवधि पुग्यो, अब बस्दा बस्दै पनि उनीहरूको अवधि पुग्छ नि त, त्यो अवधि पुगेपछि जाने चाहिँ के त, कसको शरीरमा छिरेर जाने, जान त चाहियो नि, ठाउँ त चाहियो नि, कसरी जाने त होइन? त्यो जाने माध्यम के त भन्दाखेरि साधकको शरीरमा छिरिसकेपछि त्यो एनर्जीले उसलाई मोक्ष गरिदिने बाटोहरू छ। त्यस कारणले भूत देखिन्छ। साधकहरूले भूत देख्यो भने डराउनु पर्दैन, त्यो भूत पनि कल्याणकारी बनेर आएको हुन्छ हाम्रो अगाडि, हामी भयभीत हुनु हुँदैन। त्यो भूत पनि कहिलेकाहीँ पूर्ण रूपले, जस्तो भनौँ बुढाबुढीको करेसा भूत टाढाको देउता होइन, त्यो करेसा भूत पनि कहिलेकाहीँ तपाईँको लागि परिहार्य हुन्छ।
अब यो नेगेटिभ एन्टिटीहरू भूतप्रेतहरू त आफ्नो मुक्तिका लागि आउँछन् या उनीहरूको उद्धार भएको त प्रसङ्ग सुनियो, जिउँदो व्यक्तिको उद्धार भएको छ नामबाट हजुरको अनुभवमा कोही?
एकदम हकिकत भएको छ मेरो जीवनमा। कोही मेरा भक्तजनहरू योभन्दा 2-4 वर्ष अगाडिको कुरो कसैद्वारा म बठा आइपुग्नुभयो।
ओके।
आइपुगेपछि उहाँले आफ्नो समस्या बताउनु भयो,
ओके।
यता ऋण, यता शत्रु, यता ग्रहदोष, चारैतिरबाट, जस्तो कुण्डलीमा एउटा गुरुहरूको कुण्डलीमा कालसर्पदोष जस्तो कि चारैतिर सूर्यलाई चन्द्रमालाई अरू अनिष्ट ग्रहले घेरे जस्तो उहाँ घेरेर बस्नुभएको।
ओके। ओके।
उहाँ आइसकेपछि उहाँले म पठा आएपछि रुनुभयो, अब मेरो जाने बाटो छैन, मेरो अन्तिम हो, अब मेरो कि मर्नु पर्यो कि केही उपाय चाहियो भनेपछि मैले के भने भने तपाईँ जुन ठाउँमा आउनुभएको छ यहाँ आएपछि मर्नु पर्दैन, त मर्नु पर्दैन भने म महाकाल जोगाउने त होइन, म एउटा साधक हुँ, म त तत्त्व बताइदिन्छु, त्यो तत्त्व मलाई जोडिदिन्छु, तपाईँको जीवन उद्धार हुन्छ भनेरलाई।
ओके। ओके।
र उहाँको जीवनमा यस्तो समस्या थियो, यस्तो समस्या थियो, मैले जुन सोद्धाखेरि पनि आफूलाई काली लाग्छ त्यस्तो समस्या थियो, चारैतिर शत्रु, चारैतिरबाट फुन आउने, तँलाई धम्की मारिदिन्छु भन्ने इत्यादि सारा, काहीँ ऋण छ, काहीँ शत्रु छ, काहीँ घरमा बिरामी छ, आफै फ्रस्ट्रेसन।
ओके।
उहाँलाई मैले विधिपूर्वक यो नामको विधान सिकाएँ। र कुलत अब त्यो एनएच बिर्से मान्छे अटोमेटिक कुलतमा जाँदो रहेछ नि, किनभने ऋण शत्रु भए चिन्ता भइसकेपछि त मान्छेलाई त कसरी बिर्सिने त भनेपछि झाँड रक्सी के खाएर चाहिँ अब मान्छे एकछिन भयो नि सुकुम लिने भनेर त्योतिर कुलततिर जाँदो रहेछ।
के कुलतमा हुनुहुन्थ्यो? ओके। Okay okay.
त्योतिर भइसक्यो उहाँहरूलाई। भइसकेपछि मैले के सिकेँ भने अब तपाईँ नाममा आउँदै हुनुहुन्छ है, अब अरू अरू नसा प्रयोग नगर्नु नि तपाईँले। मैले यसो गरेँ भने गुरु पनि तर्सिनु भयो, अरू नसा प्रयोग नगर्नु, एउटा यस्तो नसा दिन्छु तपाईँलाई जुन सबैभन्दा ठुलो नसा भनेपछि उहाँ त के आउने भयो त नसा, यस्तो रामको नाम, त्योभन्दा ठुलो नसा केही पनि छैन।
ओके।
यो नाममा गएर जोडिनुहोस्, तपाईँलाई सम्पूर्ण नसाभन्दा नि पूर्ण नसा यो नसामा जानुहोस्, सम्पूर्ण विकार दोषहरू नष्ट हुन्छ, भय चिन्ताबाट मुक्त हुनुहुन्छ, भय दोषबाट मुक्त हुनुहुन्छ।
ओके।
यसको उदाहरण धेरै टाढाको होइन, यो 2-4 वर्ष अगाडिको होइन, त्यसको लागि प्रमाण प्रुफ सबै छ। र यस्ता उहाँ जस्तै कयौँ मान्छे यसरी आए।
के गर्नुभयो उहाँलाई हजुरले?
मैले उहाँलाई चाहिँ के गरेँ भने राम नाम या राधा नाम, नाम भगवानको कुनै पनि विचलित छैन, कुनै नाम ठुलो र सानो छैन हो।
ओके।
राधा प्रकृति भइन्, राम पुरुष भए, प्रकृति पुरुष।
पुरुष।
रामै कृष्ण हो, राधै सीता हो, होइन त?
ओके।
हामीले त्यहाँ दुईटालाई जोड्नु पर्दैन, चिजै एउटा हो।
एउटै हो।
युग अनुसारको अवतार र उहाँको कार्य थियो। मैले उहाँलाई विधिपूर्वक जुन गुरुले मलाई पद पूर्ण गर्नुभएको थियो, यो विधिबाट नाम जप्नु लाउनुपर्छ। राकेश गुरुले, डाक्टर राकेश गुरु, उहाँ दिल्लीमा पितमपुरमा बस्नुहुन्छ, उहाँले यो विधिबाट कसैलाई नामको एनर्जी र नाम जप्नको लागि पद्धति बताइदेऊ, उसको जीवनमा यति महिनादेखि यति समयसम्म उहाँको उद्धार हुन्छ, ग्यारेन्टी गर्दा पनि पाप लाग्दैन भनेर जुन दिनुभएको थियो त्यो पद्धतिबाट मैले नाम जप्नलाई आज हजुरले गएर पनि हेटौँडा आउन सक्नुहुन्छ भने त्यो प्रुफ उहाँकै अगाडि बसेर म देखाइदिन सक्छु।
ओके। ओके। ओके।
यो कुनै झुटो छैन।
परिवर्तन छ जीवनमा।
धेरै परिवर्तन, धेरै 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 परिवर्तन, अलिकति मात्रै होइन, कति वर्षको अन्तरमा, 5-6 वर्षको अन्तरमा धेरै परिवर्तन उहाँको, कति परिवर्तन, कति परिवर्तन, त्यो परिवर्तनको त कुरै छैन।
ओके। ओके।
म आफै पनि चमक पाएँ, मलाई पनि त्यति त्यस्तो होला भन्ने भएन, तर उहाँले बढी प्रेम गर्नुभयो होला रामलाई। नाम जपिसकेपछि कुन दोषबाट मुक्त हुने सोध्नै परेन, सम्पूर्ण दोषबाट मुक्त हुन सकिन्छ, सम्पूर्ण भय चिन्ताबाट मुक्त हुन सकिन्छ। तर त्यसलाई हामीले प्रेमले जप्नु पर्यो। र नाम जपबाट हाम्रो 7वटा चक्र छ भनिन्छ, त्यसलाई पनि शोधन गर्न सकिन्छ, त्यो पनि पूर्ण रूपले मतलब खुल्छ भनौँ न, खुल्ने भनेर बाहिर देखिन्छ होइन, त्यो सफा हुन्छ।
ओके। चक्र जागरणको कुरा आइहाल्यो, सात चक्रहरूको हिजो आज कुण्डलिनी अवेकनिङ आदि इत्यादि दुनियाँ चलिरहेको छ। नाम जपले, स्पेसल्ली राम नाम जपले चाहिँ चक्र खोल्छ कसरी गुरु?
राम नाम जपले चक्र खोलिने मन्त्रले हो, मन्त्रको धक्काले यहाँ धक्का दिन्छ।
ओके।
हजुरले अहिले राम भन्नुहोस्, कुन चक्रमा गएर धक्का लाग्यो?
राम
राम भन्नुहोस्।
नाभिमा मणिपुर रम बीज।
मणिपूर्ण चक्रको मन्त्र के? रम, बीज मन्त्र रम।
ओके।
यो मैले भने होइन, शास्त्रले भने, अहिले पनि खोज्नुहोस्, रम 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 रम, तपाईँको चक्र स्पिड। अब पूर्ण राम भन्नुहोस्, के हो?
ओके।
त्यही रमै त हो, त्यहाँ त अलिकति थियो राम। मणिपूर्ण चक्र हाम्रो यो सम्पूर्ण चक्रको केन्द्रबिन्दु, सबै चक्रलाई एनर्जी प्रज्वलित गर्ने चक्र भनेको मणिपूर्ण चक्र।
मणिपुर।
तपाईँले जब राम या राधा जप्न थाल्नुहुन्छ नि, पहिला त रा नै आउँछ सबै अक्षरमा। अब पहिला कुरो सुन्नुहोस्, दुईचोटि राम राम किन जपिन्छ? म यसमा फेरि जोड्छु अहिले चक्रकोमा ल्याएर।
ओके।
दुईचोटि राम राम किन जपिन्छ? भारतमा राम रामजी भनिन्छ। राम राम भन्नुको पनि केही कारण होला नि। दुईचोटि तपाईँले राम राम भन्नु भनेको तपाईँले 108 राम तुरुन्तै जपिन्छ।
कसरी?
राको हिन्दीको अक्षरको मतलब 27 अक्षर हुँदो रहेछ, शास्त्रले गुरुले बताउँछ, शास्त्रमा पनि छ।
ओके।
राममा अ आउँछ, रा अ म हो, अको 2
ओके।
मको 25, एक राममा कति भयो?
25।
54 भयो। हिसाब गर्नु त दुईचोटि राम भन्दाखेरि कति भयो? 54 दुना कति भयो?
108।
108 हो। शास्त्रको कुरो है यो।
Okay okay
Ram Ram तपाईँले भन्दाखेरि 108 जप्नुहुन्छ, दुई मात्रै जप्नुहुन्न कि 108 जप्नुहुन्छ।
okay.
अब यसमा कुण्डली राको मतलब जसले रा जप्न थाल्छ, राम राम जप्न थाल्छ, राम राम जप्न थालेपछि त सम्पूर्ण कुण्डलीलाई शोधिन सफा हुन थाल्छ।
ओके।
हेर्नुहोस्, तपाईँ मणिपुरबाट हो, मूलाधार, स्वाधिष्ठान, मणिपूर्ण, अनाहत, यसलाई डाक्टरले हर्ट चक्र पनि भन्छन् होइन, विशुद्धि, आज्ञा, सहस्रार।
मणिपुरबाट। स्वाधिष्ठान, मणिपुर, विशुद्धि, आज्ञा, सहस्त्र।
हेर्नुहोस्, यी चक्र हाम्रो शरीरमा छ।
ओके।
हामीले छ भने पनि छ, छैन भने पनि छ। यो हाम्रो एउटा सफ्टवेयरको हिसाबले बसेको छ, मेसिनरी हिसाबको, जसले हाम्रो शरीर पनि एउटा पञ्चतत्व तत्त्वबाट निर्मित छ, देखिँदैन। यो चक्रमा गएर हाम्रो ग्रह बिग्रियो भन्छौँ नि, हाम्रो हजुरहरूलाई त अब हजुरहरू त गुरु हुनुहुन्छ, हजुरहरूलाई त यो थाहा छ नि, चक्र भनेको जम्मा 7वटा त हुन्छ नि, राहु केतुलाई त छाया ग्रहमा राख्ने हो होइन त, 7वटै चक्र छ हामीसँग होइन, 9वटा शक्तिको द्वार छ हाम्रो, सबै गर्दाखेरि 9 द्वार छ होइन त।
ओके। राइट, हो नि। नौ छ, नवद्वार।
अब यो सम्पूर्ण तत्त्व हाम्रो यहाँ जति पोइन्टहरू छ नि, नाम जप्दाखेरि सम्पूर्ण प्रद्युत भएर खुल्न थाल्छ।
ओके।
रह्यो दोष कहाँ? अब भयो के, नाम जपेर इच्छा गरे केही व्यक्तिले चाहेको के? पहिला कुरो प्रश्न यो, नाम जपबाट तपाईँलाई इच्छा के, मलाई इच्छा के, अर्को व्यक्तिलाई के इच्छा?
ओके।
ल त्यसको लागि सङ्कल्प गर्नु सकिन्छ। के चाहियो हजुरलाई?
ओके। धन प्राप्ति,
धन, वैभव, ऐश्वर्य, सन्तान, विजय प्राप्ति, ऐश्वर्य प्राप्ति, मोक्ष।
वैभव, सन्तान, मोक्ष।
भन्नुहोस्, यसको लागि कहाँ ग्यारेन्टी गर्ने, कुन ठाउँमा गएर ग्यारेन्टी गर्ने?
ओके।
म हरिप्रसाद बजगाईं, मेरो श्री प्रभुको नाम जसले लिन्छ त्यसको लागि हजुरले जहाँ बोलाउनु प्रतिज्ञासहित कसम खाएर उनीहरूलाई यो नाम जपेको यति दिनदेखि यति दिनभित्र तपाईँहरूको यस्तो यस्तो हुँदै जान्छ। तर यो नहोस् कि अहिले नाम जपेर छु मन्त्र गरेर भोलि हुने भन्ने होइन। मैले यसको विधान छ, विधि छ, पद्धति छ, यसको खानपिन छ।
ओके।
तामसिक भोजन नगरौँ होइन, विचारलाई तामसिक नबनाउँ।
राम नाम जप्छु भन्छ कसैले, उसको विधि के छ, कहाँबाट सुरु गर्ने, दीक्षा के छ, या केही विधि बताए।
हाम्रो राम नाम जप्नको लागि विधि के छ त भन्दाखेरि विधि गुरुले दिएको विधि नै हामीले सुरुवात गर्छौँ। नाम जप गर्दाखेरि सङ्कल्प गर्नु पऱ्यो, साक्षी राखेर गर्नु पऱ्यो। कसलाई साक्षी राख्ने त? आफ्नो गुरुलाई,
ओके।
प्रकृतिलाई, ब्रह्माण्डमा भएको एनर्जी ग्रहहरूलाई साक्षी राखेर आजबाट मैले भगवान् श्रीरामको नाम जप्दैछु, तपाईँहरूलाई साक्षी राखेर मेरो नाम जप्ने उद्देश्य यो हुनेछ। हामी सङ्कल्प पानी लिएर गर्छौँ नि, सङ्कल्प भगवान् शिवलाई गुरुको रूपमा प्रस्तुत गरेर उहाँलाई हृदयमा मैले सजाएर राम नाम भगवान् शिव महाकाललाई सुनाउँदैछु, मेरो सङ्कल्प चाहिँ यो है भनेर पानी राखिदिएर त्यो भोलिपल्टदेखि नाम जप्न थाल्यो भने त्यो सङ्कल्प कसरी गर्ने त भन्दाखेरि त्यो त विधान छ।
साक्षी राखेर। ओके। ओके।
अहिले यहाँबाट बचाउँदाखेरि भोलि उहाँहरूले हच्चा गर्नु होला, हच्चा गर्दाखेरि अनिष्ट होला, भोलि अनिष्ट भएपछि हामीलाई गाली गर्नु होला।
ओके।
त्यो विधान त छ त, विधानलाई त हामीले ल्याएर यसरी एक दिन न हो विधान गर्ने, अर्को दिन त विधान गर्न आउनु पर्दैन होइन।
हो नि।
त्यो विधानमा गएर राम नाम जप्यो भने त्यो राम नामबाट हामीले जस्तो मैले राम नाम मात्रै फोकस किन गर्ने त भन्दाखेरि भोलि उहाँले यो राम नाम मात्रै भने मलाई राधा नाम जप्नु मन होला, कृष्ण नाम जप्नु होला, होइन मैले त्यो विरोध गरेँ होइन, म स्वयं कृष्ण प्रणामी हो त मैले त श्रीकृष्णको उत्तम नामलाई ल्याएको छु त, मैले राधाको त अहिले मैले मन्त्र जपिसकेँ।
ओके। ओके।
जुन नामलाई प्रेम छ, जुन नामसँग प्रेम छ, हनुमानजी प्रभुको नाम मात्रै इच्छा गर्नुभएको छ कि भगवान् शिव कुन युगमा जानु भएन, राम युगमा जानुभयो, कृष्ण युगमा त बाललीलामा स्वयं आफू भिक्षुक रूप भएर जानुभयो त यशोदाबाट, अनि हेर्नुहोस् त गोपिनी बनेर जानुभयो।
गोपेश्वर महादेव।
अनि अर्को मिठो कुरो छोटोमा छ यो, जस्तो वृन्दावनमा रासलीला चलिरहेको थियो, पार्वती चाहिँ लुसु लुसु शिवजीलाई नपताइकन रासलीला हेर्न जानु हुँदो रहेछ, हो कृष्णै त हो।
हो नि।
अब उहाँले नै राम जपे, फेरि रासलीला किन हेर्न गएको भन्ने प्रश्न हुँदाखेरि चिज एउटै हो है, बताउनु खोजे। अनि शिवजीलाई के लाग्यो भने बेलुका शिवजीलाई सुताइदिनु हुँदो रहेछ, अनि उहाँ निदाइसकेपछि उहाँ चाहिँ लुसुको निस्केर चन्द्रमाको रातमा रासलीला हेर्ने। बिहान उठेर हेर्दाखेरि पार्वती माता त छैन। शिवजीले सोध्नुभयो माता खोइ त, नन्दीलाई सोध्नुभयो, अनि गणेशलाई सोध्नुभयो, खोइ प्रभु माता त बेलुका अब तपाईँलाई सुताइदिएर हिँड्नुहुन्छ कहाँ जानुभयो भन्न सोध्नु मिलेन, चुप्लाग भन्नुहुन्छ, जानुभयो, 2 दिन भयो यसरी हिँड्नुहुन्छ। शिवजीलाई शङ्का लाग्यो, शिवजीलाई के शङ्का लाग्यो भने कहाँ जान्छ जगदम्बा? शिवजीले भोलिपल्ट ए पार्वती तिमी राति मलाई सुताइदिएपछि तिमी निस्केर जाँदो रहेछ, कहाँ जान्छौ तिमी, मलाई बताउनु पऱ्यो भने चाहिँ म बताउँदैन। फेरि शिवजीले भन्नु म माथि शङ्का गर्नुभएको प्रभु तपाईँले? होइन शङ्का गरे होइन नि त माता, महत्त्वपूर्ण चिज के हो भनेपछि नभनिसकेको भएर भगवान् श्रीकृष्णको रासलीला चलिरहेछ, मलाई त्यहाँ राधा रानीले बोलाउनु भयो, मलाई गएँ, तपाईँलाई ल्याउने ऊ छैन, पुरुष जान पाइँदैन भनेर मैले तपाईँलाई नभने, गोप्य गएको प्रभु मलाई क्षमा गर्नुहोस् भनेपछि ल ए ल बर्बाद भयो, ल मलाई पनि लानु पऱ्यो।
अनुमति छैन।
त्यसरी अब भन्न भनिहाल्यो नि पार्वतीले, शिवले त छोड्दै छोडेन। पार्वती म त जानै दिने तिमीलाई, पाहुरा समाउनु थालेँ, मलाई लानु पऱ्यो। अब त्यहाँ कृष्ण राधाले के भनेको छ भने स्त्री मात्रै है, पुरुष होइन भनेको छ। राधा कृष्णको वचनलाई त अपेला गर्नु भएन। फेरि पार्वतीलाई के आपत पऱ्यो भने अब शिवजीलाई त सिँगार गरेर लानु पऱ्यो नि त। त्यहाँको अब अहिलेको यो हिसाबले कुरा गरेँ, त्यतिखेरको ब्युटी पार्लर जस्ता ठुल्ठुला त पार्लरहरूलाई बोलाए, शिवजीलाई गर्न नन्दीले ल्याए, ल शिवजीलाई प्योर गोपिनी बनाइदियो है, प्योर, त्यहाँ गएर शङ्का नहोस् भनेपछि तुरुन्तै शिवजीलाई गोपिनी बनाएर पार्वतीले लुसुक्क लिएर जानुभयो रासलीला हेर्नलाई। त्यहाँ गएर रासलीला हेर्नुभयो, त्यो मुरलीको धुनको नसा चढेपछि शिवजीले तान्न बाँधिदिनु भएछ, सबै खुस्क्यो।
ओके।
कृष्ण त हेरे हेरे। अब मैले यो जोड्न खोजेको के भन्दाखेरि राम र कृष्णमा फरक छैन, शिवजीले दुइटै अवतारलाई पूर्ण गरेको छ, ती चित्त एउटै त रहेछ नि। कति प्रेम छ हेर्नु त। भगवान् महाकाललाई पनि त्यो रासलीला हेर्ला आफ्नै श्रीमतीको सिफारिसमा दुनियाँ पापडबाजी गरेर त्यहाँ जानु पर्यो भने कति पावरफुल एनर्जी रहेछ त, हेर्नुहोस् त। मैले यही जोड्न खोजेँ, हामीले ग्रह दोष भन्छौँ, हामी ग्रह त सानो हो, त्यसको लागि नाम जपको लागि ग्रह केही पनि होइन। मैले ग्रहलाई अवहेलना गर्न सके थाले होइन। ग्रहहरू पनि आफू खुसी हुन्छन्, उनीहरू पनि शुद्धै हुन्छन्। ग्रहहरू पनि हाम्रो शरीरमा आएर उनीहरूलाई पनि शुद्ध हुने विचार छ। ग्रहहरू हाम्रो शरीरमा घुसिसकेपछि उनीहरू पनि शुद्ध हुन्छन् नाम सुनेर। उनीहरूले हामीलाई बिहार्न आएका होलान्, तर त्यो नामको प्रभावले सफा भएर जान्छ।
ओके।
मानौँ तपाईँ ममा रिसाएर आउनुहुन्छ, रिसाएर आउनुभयो, कति कुरा सुनेर मेरो ढोका आएपछि मैले राम रामजी भने तपाईँले मलाई थप्पु हिर्काउनुहुन्छ त। हेर्नु सानो भाषामा, जसले रामको नाम ल्याएछ, जसले प्रभुको राधाको नाम ल्याएछ, कहाँ त ग्रह दोष लाग्छ?
ओके।
कहीँ लाग्दैन। कसरी लाग्दैन, के गरी लाग्दैन, यसमा त उदाहरण दिइसकेको छ होइन। जसलाई ग्रह दोष विभिन्न किसिमको दोषबाट पीडित हुनुहुन्छ भने होइन, शान्ति स्वस्ति गरौँ, पूजापाठ गरौँ, त्यो पनि पद्धति छ, शास्त्रअनुसार जाउँ, तर नाम जप भनेको उत्तम हो, यो उत्तम हो, सरल हो, सरल पनि भयो, उत्तम भयो, यो उत्तमलाई जाउँ।
सरल पनि।
दिनादुखीलाई भोजन गरौँ, दान पुण्य गरौँ। दान पुण्य बहुत महत्त्व छ, शास्त्रले बताएको छ, प्रभुले पनि बताएको छ। मेरो नाम लिएर कसैको दिनादुखीलाई पानी खुवाउँछस्, प्यासीलाई पानी खुवाउँछस्, मेरो नाम लिएर कसैलाई भोजन गराउँछस्, उत्तम कल्याण, यो गरौँ होइन। विधान त हो नि। हामीले यसरी गयौँ भने कुनै पनि दोषबाट मुक्त हुन सकिन्छ, मुक्त हुन्छ नै।
ओके।
यसमा हामी कुनै पनि प्रतिज्ञा गर्न सक्छौँ।
नाम जपको सङ्ख्या छ गुरुदेव, यति जप्यो भने यो अनुभूति हुन्छ, यो छ, या यति चाहिँ नगरिकन सिद्ध हुँदैन, यस्तो केही छ निश्चित?
छ 1.25 करोड नाम जपेपछि वाणी सिद्ध हुन्छ, हजुरको बोली सिद्ध हुन्छ।
कति छ? ओके। 1.25 करोड राम नाम।
1.25 करोड नाम जपेपछि बोली सिद्ध हुन्छ भनेपछि के हो? हाम्रो विशुद्धि चक्र शोधिनु भयो वाणी।
ओके।
हजुर गायक हुनुहुन्छ, एकछिनको लागि सोचौँ, हजुरको गायक एल्बम चलिरहेको छैन, हजुरको गीत कसैले सुन्नु सक्दैन, त्यही गीत तपाईँले गाउनु त के हुँदो रहेछ?
ओके।
गीत त पहिले पनि गायो नि हजुरले, किन त बजारमा मार्केटमा बिकेन? त्यही गीत पछि गाउनु थामेर भिड त सकिँदैन।
ओके।
आम मान्छे पनि त्यही, आवाज पनि त्यही,
विशुद्धि चक्र एक्टिभ भयो।
त्यो आवाजमा राम जानुभयो कि
ओके।
सँगसँगै राम जानुभयो, तानिहाल्नु भयो नि, हिलिङ गरिहाल्नु भयो नि। होला नि यो करोडौँ मान्छेमा कति कुराहरू उहाँहरूलाई भगवान्प्रति विश्वास नहोला, त्यसमा हामीले कुनै भन्नु छैन, उहाँहरूलाई पनि रामको, राधाको, श्रीकृष्णको कृपा भइरहोस्। तर कतिले त्यसमा ए यो होइन होला भन्नु होला, त्यसमा पनि उहाँहरूलाई स्वागत छ। भोलि उहाँ रामले नै उहाँलाई विश्वास दिलाउने कारण गर्नुहुन्छ। तर 1.25 करोड नाम जपेपछि वाणी सिद्ध हुन्छ।
ओके।
त्योभन्दा अगाडि चाहिँ के हुन्छ त भन्दाखेरि त्योभन्दा अगाडि कति हुन्छ कति हुन्छ तपाईँको दोषहरू कटिँदै जान्छ। त्यो वाणी सिद्ध हुनुभन्दा अगाडि तपाईँले नाम जप्दै गएपछि दोषहरू मुक्त हुँदै जान्छ। तपाईँका शत्रुहरू मित्र बन्न थाल्छन्। शत्रुहरू मार्ने कुरो आउँदैन यसमा, फेरि शत्रुहरू मित्र बन्छन्।
ओके।
तपाईँका शत्रु छन् नि, तपाईँलाई के के नै गर्छु भने ती तपाईँसँग मित्र बन्छन्। मैले गलत गरेको छु, तपाईँलाई चिन्न सकिनँ, त्यो एनर्जीले मित्र बनाइदिन्छ हो। तपाईँका घर परिवारभित्र मन मिलिरहेको छैन, श्रीमान श्रीमतीमा मन मिलिरहेको छैन, छोराले भने कार्य गर्दैन, छोरा कुलतमा फसेको छ, रामको नामको एनर्जी हालिदिनुहोस्, ऊर्जा हालिदिनुहोस्।
ओके।
हामी के गर्छौँ, चार्ज गर्ने एउटा विधि छ हाम्रो गुरुले के भन्नु, रामको नामबाट चार्ज गर हरेक चिजलाई। तपाईँलाई अफिसलाई चार्ज गर्नुहोस्, खाने चिजलाई चार्ज गर्नुहोस्, मान्छेलाई चार्ज गर्नुहोस्। हामीले हातको विधिबाट त्यो एनर्जी हालेर हामीले सहस्रारबाट त्यसलाई शोधिन गर्छौँ, शरीरलाई शुद्धिकरण गर्छौँ।
ओके।
नामको त बहुत परिहार्य छ।
त्यसै नाम जप्दै छ कसैले, कोही साधकले, सपोज मैले जप्दैछु, फिल भइरहेको छैन, किन यस्तो हुन्छ? मतलब नाम चाहिँ जपिरहेको छु, अनुभवै भइरहेको छैन, विधि नपुग्या हो कि अथवा हुन्छ नि यस्तै हुन्छ सुरुवातमा यस्तो कुराहरू।
त्यो सुरुवातमा हुन्छ। सुरुवातमा किन हुन्छ भने तपाईँसँग असुर तत्त्व बस्या हुन्छ, उसले नाम सुकार्न खोज्दैन।
ओके।
हेर्नुहोस्, मानव एकछिनको लागि यो उदाहरणको लागि कसैलाई ठोस नपुग्योस्, कसैले दारू खाइरहेको छ, ऊ दारूको नसा छ भने हामीले जति मलाई हालेर दुध ल्यायो त्यो दुध उसको उनको लागि फिक्का हुन्छ कि दुध सुकार्दैन।
ओके। ओके।
जसले दुध सुकारिरहेको हुन्छ नि उसले दारू सुकार्दैन भने मतलब नकारात्मक एनर्जी हुन्छ त्यहाँ, राम सुकार्न गाह्रो मान्छ कि पहिले सुरु सुरुमा।
ओके।
तपाईँले त्यो विधि पद्धतिमा गएर त्यसको मुद्रा पनि छ, त्यहाँ गएर तपाईँले गुरुको विधिसँग जप्न थाल्नु भने तपाईँलाई एक हप्तामा ती तत्त्वहरू नष्ट हुन थाल्छन् र नामपट्टिको नसा लाग्न थाल्छ।
ओके।
तपाईँलाई 10 मिनट नाम नजपिकन म कहीँ हिँड्दिनँ भन्ने हुन थाल्छ। तपाईँ बिहान उठ्नुहुन्छ, निस्ध्यान गर्नुहुन्छ, पूजा गर्नु मन लाग्यो गर्नुहोस्, गर्नु मन लाग्यो नगर्नुहोस्, होइन?
ओके।
भोजनलाई अलि सात्विक बनाइदिनुहोस्, विचारलाई सात्विक बनाइदिनुहोस्, एउटा आसन राख्नुहोस्, होइन? गुरुको विधिद्वारा नाम जप्न सुरु गर्नुहोस्।
ओके।
सङ्कल्प गर्नुहोस् पहिले है। सङ्कल्प के को तपाईँको के को उद्देश्यले नाम जपेको हो? उद्देश्य त हुन्छ नि, बिना उद्देश्यको हुँदैन।
हुँदैन।
किन मोक्ष हो, मोक्ष चाहिए हो,
सम्पत्ति चाहियो हो, वैभव, सन्तान।
समृद्धि चाहिए हो, दुःखबाट मुक्त हुन खोज्या हो, भयबाट मुक्त हुन खोज्या हो, हाम्रो जीवनलाई शान्तिमय बनाउन खोज्या हो, त्यो सङ्कल्प हजुरले गर्नुहोस्।
ओके।
त्यो गरेर तपाईँले सुरुवात गर्नुहोस्। त्यो सङ्कल्प कसलाई सुनाउनुहुन्छ तपाईँले? शिवलाई।
ओके।
हे शिव, हजुर त बिखधारी हुनुहुन्छ, समस्तको पाप समस्तको बिख तपाईँ धारण गर्नुहुन्छ, मेरो सानो बिख पनि स्वीकार गर्नुहोस्।
ओके।
हजुरलाई बारम्बार राम चढाउँदछु। शिवजी लिएन, तँसँग भएको कति छ बिख, म स्वीकार गर्छु।
ओके।
तैँले अनमोल राम दिएछस्, यति बिख त तेरो एकचोटि स्वीकार्नु त हो नि, जीवनभर राम दिन्छु भनेको छस् तैँले, तर त्यति बिख त म स्वीकार्छु, बारम्बार तेरो शरीरमा बिख आउनै दिनु। त्यो हिसाबले हामीले जप्यौँ भने हामी अवश्य नै उद्धार हुन्छौँ। तर यो पनि 10 वर्ष 20 वर्ष होइन, तत्कालै उद्धार हुन्छ, तत्कालै हामी शुभ हुन्छौँ।
ओके। कहाँ कहाँ जप्न मिल्छ गुरु राम?
तपाईँले नाम जतिको शुद्ध यो संसारमा केही छैन। तपाईँ कहाँ जप्नुहुन्छ?
सुत्ता मिल्छ?
मजाले बेडमा झुकेर गऱ्यौँ भने दोष लाग्दैन, झुकेर गऱ्यौँ भने दोष लाग्दैन, मन्त्रमा दोष लाग्छ, नाममा दोष लाग्दैन।
बेडमा, वासरुममा? ओके ओके। ओके। जहाँ पनि गर्न पाइयो।
जहाँ पनि गर्न पाइयो। जहाँ पनि भन्दा नि फेरि उदाहरणको लागि जुन हामीले श्रीमतीसँग सुत्छौँ बस्छौँ, एउटा उदाहरणको लागि हामी व्यवहारिक परिवारवाला छौँ नि त, हाम्रो गृहस्थीमा चाहिँ के हुन्छ भने सबै कुरो हाम्रो चल्छ नि।
ओके। गृहस्थमा।
श्रीमतीसँग हामीले सम्भोगको क्रममा नजपौँ, त्यो बेला जपले त अशुद्ध हुँदैन भनेको छ शास्त्रले।
ओके।
जप हर प्रकार शरीरले गर्ने क्रिया हो, नाम भनेको आत्माले गर्ने क्रिया हो।
राइट।
शरीरले के गर्छ त्यो शरीरलाई छोडिदे, तर आत्माले के गर्छ? नाम जप्छ हो भनेको छ। तैपनि त्यो बेला अशुद्ध नगर हो।
ओके।
अनि हामीले आसन, आफू बसेको आसनलाई अर्काले कुल्चिन नदेऊ, एउटा आसन बनाऊ।
ओके।
यति सरल छ यो नाम हजुरको है। हजुरले नुहाउनु भयो नुहाउनु भएन, हजुरमा मुख धुनुभयो धुनु भएन, रहेन यो।
ओके। ए ओके।
हजुरलाई यसको कारण मैले भनिरहनु पर्न।
जुनसुकै अवस्थामा पनि।
जुन अवस्थामा पनि तपाईँ खडा हुन सक्नुभयो, जहाँ पनि हजुर बाटो हिँडिरहनु भएछ, हिँड्ने खुट्टाले हिँड्यो भने मुख त छ नि, राम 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 राम।
ओके।
यति त बाटो तपाईँलाई कठिनाइ छ भने बिचमा गएर सहज बनिदिन्छ। किन थाहा छ?
ओके।
तपाईँलाई लिफ्ट दिने मान्छे आइदिन्छ, तपाईँलाई सहयोगी बनिदिन्छ।
ओके।
तपाईँको 2 घन्टा यताउति काहीँ घर छैन, बिचल्ली पर्नुभयो, नाम जपेर हेर्नुहोस् त, तपाईँलाई आउनु त मान्छे आउँछ, तर दूत बनेर त्यो प्रकृतिले तपाईँको अगाडि खडा गरिदिन्छ।
ओके। ओके।
सारा उनको लिनुहोस्, नामको लिनुहोस्। यो त परिहार्य छ त, हेर्नुहोस् त।
ओके। म अहिलेसम्म मेरो आफ्नो एउटा पूजा पद्धति छ। म या कोही एबिसिडी व्यक्ति म नाम जप्न चाहन्छु, मलाई के के सामग्री चाहियो?
हामीलाई नाम जप्नको लागि सामग्री त खास केही चाहिँदैन।
ओके।
नाम जप्ने बेला त्यो पद्धति सुरुवात गर्ने बेलामा हामीले आफ्नो विधिबाट पञ्चअग्नि जगाउने, त्यहाँ भगवान्लाई आह्वान गर्ने, ईश्वरलाई म आजबाट सुरुवात गर्दैछु है, तपाईँले यसलाई कृपा गरिदिनुहोस्, यो मेरो आज सुरुवात हो, सुरुवातमा कृपा गरिदिनुहोस्।
ओके।
हाम्रा देखेको तत्त्वहरू भनौँ, पञ्चतत्त्व, यो जस्तो पृथ्वी, पृथ्वीमा पञ्चतत्त्व, पृथ्वी, जल, वायु, अग्नि, आकाश, तिमीहरूलाई पनि साक्षी राखेको छु है। अखिल ब्रह्माण्डमा भएको जति ग्रह गोचर छौ, नाम थाहा छैन, यथानाममा रहेका तिमीहरूलाई पनि म शिव शिष्य हुँ, म तिमीहरूलाई पनि साक्षी। आजबाट मेरो रामको नाम चल्दैछ, सुन, मलाई डिस्टर्ब नगर, यो रामको नाम हो, भगवान् शिवलाई अर्पण गर्दैछु।
ओके।
स्वयं भगवान्लाई हे शिव, तपाईँलाई गुरुको रूपमा मैले मानेर म राम चढाउँदैछु, मेरो सङ्कल्प चाहिँ यो हो है प्रभु, म स्वार्थी भएँ या निस्वार्थी भएँ मलाई थाहा छैन, अब तपाईँको अम्रो समाउन गइरहेको छु, राम तपाईँलाई चढाउन गइरहेको छु।
ओके।
त्यो विधानमा बसेर हजुरले नाम चढाउन थाल्नुहोस्।
ओके।
तपाईँको छोरछोरीले नाम जप्छौँ जप्दैनन्, श्रीमती जप्छौँ जप्दैन, तपाईँको एउटा कारणले भन्छ शास्त्रले के भनेको छ भने एउटाको पुण्यले सात कुल तर्छ अरे कि।
ओके।
हजुरले पनि सुन्नुभएको छ, एउटाले गरेको पुण्यले अहिले पनि भन्छन् नि, अरे कति कमायो यसले, यसले केही गरे छैन, बाउबाजेको पुण्यले बबिलाष्ट कमायो, यो त बाउको पुण्यले हो, हजुरबाउको पुण्यले भन्ने हामीले हाम्रो आज बुढाबुढीको एउटा कहावत छ नि, हामीले हेरे पनि छ नि, 21 पुस्ता पनि हुन्छ हो।
एकदम। सात पुस्ता। छ नि। हजुर, 21 पुस्ता पनि भन्छ 10 पूर्वान 10 अपरान, 10 पहिला 10 पछाडि।
नाम जपले के सम्मान हुन्छ हजुरलाई भन्दाखेरि हजुरको पितृदोष लागेको छ, हेर्नुहोस् है, श्राद्ध गरिएछ, त्यो श्राद्ध एउटा विधान हो, त्यसबाट पनि कति कुराहरू तर्ने नतर्ने छ शास्त्रमा होइन।
ओके।
नाम जपबाट पितृ यदि अचकल्टामा छन् भने भगवान्लाई मेरो पितृको उद्धार गरिदिनुहोस्, उनीहरूको गन्तव्य कहाँ हो त्यहाँसम्म उनीहरू पुगुन्, म उनीहरूको नाति छोरो जे छु म उनीहरूको लागि आह्वान गर्छु।
ओके।
ती पितृ पनि तपाईँको लागि आशीर्वाद दिन्छ, ओहो मेरो सन्ततिले त मलाई त उद्धार गरिदियो भगवान्लाई सिफारिस गरेर।
ओके।
यदि उनीहरू पाप कर्मै गरेर गरेका छन् भने तपाईँको नामद्वारा उनीहरूको पाप मोक्ष भएर पितृ उद्धार हुन्छ। हेर्नुहोस् योभन्दा ठुलो के छ हेर्नुहोस्।
ओके।
अनि एउटा के हुन्छ हाम्रो शास्त्र अनुसार, हाम्रो विधि अनुसार भने देवताको सभामा पितृलाई आह्वान गरिँदो रहेछ। देवताहरूले बस तिमीहरूमा धरतीमा भएको तिमीहरूको सन्तानलाई के दिने के नदिने त्यो सभामा गोष्ठी हुँदो रहेछ।
ओके। ओके।
यदि पितृदोष लाग्यो ती सन्तान कुलतमा पनि ती पितृहरूले यदि छोराको भाग्य छ भने यसलाई बन्द गरिदियो, यो कुलतमा छ यसलाई दुःख दिउँ, पितृहरूको त्यहाँ देवताहरूसँग आह्वान हुँदो रहेछ।
ओके।
तर छोराले एकदम आफ्नो सहीसँग नाम जपेको छ, पितृको लागि उद्धार गरेको छ भने छोराको भाग्य छैन, तर पितृले के भन्दा यो युगमा भाग्य छैन, यसको कुनै युगको भाग्य ल्याएर हालिदिएर अहिले यसलाई सुख दिनुहोस्।
ओके।
छ नि त मान्छेको युग त कुनै दिनको पुण्य छ, त्यो पुण्य चाहिँ ल्याएर अहिले दिनु, अहिले छैन मानौ कहिलेको पुण्य छ नि त्यो ल्याएर यिनी मेरो सन्तानलाई सुख दिनु पऱ्यो। त्यो पितृको कुरा देवताले सुन्दा पितृ खुसी भइसकेपछि देवतालाई पनि सिफारिस गरेर मेरो पुत्रा पुत्रीलाई सुखी बनाइदिनु।
ओके।
हेर्नु कति राम्रो छ, यो शास्त्रले बताएको चिज हो, मेरो गुरुले बताएको चिज हो।
ओके।
शास्त्रले अर्को व्याख्या गरेको छ, मैले चाहिँ सिधा एउटा यो व्यवहारिक जस्तो हिसाबले व्याख्या गरेँ, व्याख्या चाहिँ फेरि एउटै नै हो। हेर्नु पितृ उद्धार, हेर्नुहोस् त पितृ पनि खुसी भएर तपाईँको लागि आशीर्वाद दिनु।
ओके।
समस्त ग्रहहरू तपाईँको लागि पोजिटिभ भएर तपाईँको फेभरमा, तपाईँमाथि काहीँ एक इन्ची पनि केही हुन दिँदैन। सम्पूर्ण जो महाकाल त तपाईँकै नजिक आसपास त्यो राम राम सुन्न आएर हनुमानजी, ल हेर्नुहोस् कति अनमोल्य छ।
ओके।
सत्य के छ? मृत्यु छ, जन्म छ, त्यो असत्यलाई हटाइदिन्छ, सत्य मात्रै रहन्छ।
ओके। जस्तै कसैको भ्रामरीको दशा चल्यो, उसले सब हजुरलाई सपोज सोध्यो म भ्रामरीको दशाबाट मुक्त हुन चाहन्छु, म कति सङ्ख्यामा राम नाम जपौँ? केही सङ्ख्या छ कि छैन?
छ भामरीको दशा यति छ, शनिको साढेशाति छ, राहुको महादशा छ, के के छ होइन कुण्डलीमा।
ओके। सङ्कटा सङ्कटा।
यो भयङ्कर दशालाई 1.25 लाख राम नाम ग्यारेन्टीका साथ, 1.25 लाख राम नाम, 1.25 लाख राम नाम।
ओके। के हुन्छ त्यसले?
ग्रह जुन ग्रह दोष बन्न आएको थियो नि ती ग्रह शुभ बनाएर पोजिटिभ दिएर जान्छ।
ओके।
जसले मलाई पिट्न आएको थियो उसले चाहिँ उसैले जोगाएर मलाई रक्षा गरेर उसैले चाहिँ मलाई सुरक्षित दिएर जुन ठाउँबाट निकाल्नु पर्ने जे चिज मलाई चाहिने उसैले गर्छ। भन्न खोजेको जुन ग्रह मेरो लागि अनिष्ट थियो, जो नाम प्रभावित भएपछि त्यही ग्रह मेरो लागि शुभ हुन थाल्छ।
ज्योतिषहरूको गाली खानुहुने भयो हजुरले।
होइन? ज्योतिष गुरुहरूलाई ज्योतिष गुरुहरूलाई म यसो भन्छु, ज्योतिष गुरुहरूलाई के भन्छु भने ज्योतिष गुरुहरूको कुण्डलीसहित ज्योतिष गुरुहरूले पनि यो राम नाम यसरी जप्नु भनेर भनिदिँदाखेरि त उहाँहरूलाई पुण्य मिल्छ जस्तो लाग्छ मलाई त, होइन होला र?
एकदम। हो नि।
होइन, झन् ज्योतिष गुरुसँग त अरू अनुयायीहरू त झन् खुसी हुन्छन् जस्तो लाग्छ। ओहो हामीलाई यो कुण्डली हेर्दा हेर्दा लास्टमा त राम नाम दिएर जानुभयो, कति खुसी हुन्छ। मलाई त ज्योतिष गुरुले बुझ्नुभन्दा आशीर्वाद चाहिँ दिनुहुन्छ कि जस्तो लाग्छ मलाई त। हजुर मलाई चाहिँ के लाग्छ भने अरू नबुझ्नेले मलाई गाली गर्नु होला, म क्षमा त गाली स्वीकार्न तयार छु, तर यही चिजबाट चाहिँ उहाँहरूलाई असर पर्ने होइन।
सही हो। ओके।
यही चिजबाट के भने उहाँले ग्रह हेर्नु पनि, ग्रह लागेको छ भनेर हेर्ने त कसले, गुरुहरूले होइन, हेरिसकेपछि नाम जप्ने हो, हो कि होइन भन्नुहोस् त।
हो नि।
ग्रह हेर्ने कसले? गुरुहरूले।
गुरुहरू।
गुरुहरूले ग्रह हेर्ने बित्तिकै तेरो राहु भामरी लागेको छ, उहाँहरूले सम्पूर्ण अरू पनि कथाकथा बताइदिएर लास्टमा राम नाम दिएर जाँदाखेरि गुरुहरूको हाइट कहाँ होला, कृपा कति होला? ल हेर्नुहोस् त, गुरुहरूको कृपा भएन, रामको कृपा त अनन्त भयो, तर आउने भक्तजनको पनि कृपा भयो।
सही।
गुरुले त अनन्त दिनुभयो, यो राम नामबाट त उद्धार गरिदिनु भयो। आफै यस्तो गुरु बाठामा भेट्नुपर्ने त मैले भन्ने चाहिँ मलाई चाहिँ लाग्छ है गुरु
सही। राम नाम जप महिला पुरुषको बराबर अधिकार छ?
सम्पूर्णको। यसमा जात भात छैन, जात भात अछुत के जात कस्तो जात, यसमा खानपिनको बारना छ, शरीरलाई शुद्ध राख्न छ, तामसिक भोजन नगरौँ।
ओके।
म के जात छु, माछा मासु नखाउँ, तामसिक भोजन नगरौँ, मदिरा पान नगरौँ, होइन, मनलाई शान्त राखौँ, होइन, विवेकलाई शान्त राखौँ, कर्म शुद्ध गरौँ।
माछा मासु भएन। ओके। ओके। ओके।
तपाईँले राम नाम जपेर कर्म के गर्ने, जे गर्दा पनि हुन्छ,
ओके।
काटमारभन्दा बाहेकको सबै कर्म गर्नु। फेरि हत्या गर्न पाइएन कसैलाई, बलि हत्या जान्दा जान्दै गर्नु भएन। गरेको चिजलाई तपाईँले निन्दा नगर्नुहोस्। त्यहाँ गएर तैँले बलि हत्या गरेपछि म राम नामवाला केही पनि नभन्नुहोस्, जय श्री राम भन्नुहोस्।
ओके।
हेर्नुहोस्, उसको काट्यो मार्यो सिद्धियो, गरिरहेको छ, त्यसमा निन्दा नगर्नुहोस्।
आफ्नो काम गरिरहेछ।
तर आफै स्वयंले हत्या नगर्नुहोस्, त्यो उसको प्रसाद होला के होला, त्यहाँ निन्दा नगर्नुहोस्।
ओके।
पोजिटिभ छ, कति सरल छ।
ओके।
तपाईँलाई लुगा पहेँलो लाउनु भयो, कालो लाउनु भयो, त्यो लुगासँग कुनै सम्बन्धै राख्दैन। त हजुरलाई म अहिले उदाहरण हजुरलाई भन्छु, म अरूलाई भन्दिनँ। हजुरलाई के छ कसो छ मलाई थाहा छैन, त हजुरले एकचोटि ट्राई गर्नु न, म त हजुरको अगाडि छु, भाग्नेवाला छैन म।
ओके। एकदम म तयार छु।
तपाईँले मलाई बोलाउनु सक्नु होला, तपाईँले जप्न लागेको राम नामबाट त मलाई त केही भएन।
सही।
म तपाईँलाई ग्यारेन्टी गरेर जान्छु, अरूलाई किन उदाहरण दिनु पर्यो, मै भनिदिन्छु नि। हजुरको इच्छा के हो, आकाङ्क्षा के हो, मोक्ष हो कि के हो, हजुरले भन्नुहोस्। कुन दिनबाट सुरु गर्ने, म त्यो दिनबाट दिन गनेर बस्छु।
ओके।
विधिमा जानुहोस्, हजुरलाई झन्झट पनि छैन, केही पनि छैन।
ओके।
हजुरको कार्य नै, हजुरको यात्रा यहाँदेखिको झापासम्म मानव एकछिनलाई प्लेनमै चढ्नुहोस्, कहीँ चढ्नुहोस्, सिटमा पछि नाम सुरु गरिदिनुहोस्। तपाईँलाई घरमा बस्या हो कि गाडीमा बस्या हो, यति त्यो गाडी क्र्यास हुने छ भने नाम जपक चढेको गाडी क्र्यास हुँदैन।
ओके।
ल यतिसम्म ग्यारेन्टी गरिदिन्छु। तपाईँ नाम जपक हो, छिर्नुभयो, त्यहाँ तपाईँ नछिरे भए त्यो मान्छे मर्थ्यो भने यो मैले झुटो बोले होइन, त्यो एनर्जीले नाम जपकलाई बचाउनलाई अरूले पनि बचाइन्छ।
ओके। कन्ट्रोभर्सियल कुरा, गाली खानुहुन्छ गुरु हजुरले।
ल भन्नुहोस्, मैले के भन्ने यहाँभन्दा?
सही हो। ओके।
यति सही नाम जपक काहीँ अनिष्ट ठाउँमा छिर्दियो भने त्यो अनिष्ट दूर गरिदिन्छ।
ओके। अनि गुरु यो राम नाम कतिपय हुनुहुन्छ जसले लेख्नुहुन्छ, यति सङ्ख्यामा राम नाम लेख्ने र जप्नेमा केही फरक हुन्छ?
जप्नीमा हाम्रो चक्र हिलिङ हुन्छ, ऊर्जा हुन्छ।
ओके।
लेख्नेमा विचार, त्यो विचार पनि जोडिने त रामसँगै हो नि त। हजुरले राम लेख्नु के छ, प्रेम, राम राम विचारै गरेर जोडिने हो। त्यहाँ चाहिँ विचार गरेर जोडियो, शुद्ध चाहिँ रामै हुन्छन्, तर बोल्नुभयो आवाजको धुनी आयो नि त, यहाँ ठक्कर हान्यो नि त, राम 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 धक्का हान्यो नि त, भित्र भएको एनर्जीलाई त यसरी त्यो जस्तो हामीले कोठामा केही गुङ्ग भयो भने घन्टी बजाएर डिङ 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 घन्टी बजाएर एकछिन शान्त हुन्छ नि, पुरै कुण्डलीले धक्का हानिदिन्छ, हानेपछि सबै कुण्डली शुद्ध हुन्छ। जपमा त्यो पावर हुन्छ। अनि नाम जपमा के हुन्छ, सूक्ष्म रूपमा एनर्जी फ्लो भइरहेको हुन्छ।
ओके।
जप्नु र लेख्नुमा फरक अन्तर अलिकति मात्रै हो, तर जप्ने र लेख्ने सँगै गर्दाखेरि झन् राम्रो।
ओके।
हजुरले हाम्रो चाहिँ के छ विधानमा भने राम नाम लेखेर नेपालीका हातमा मास्टरपट्टि लेख्ने तलपट्टि नलेख्ने, गङ्गामा लगाएर अर्पण गरिदिने छ।
ओके।
त गङ्गा लगाएर कसलाई अर्पण गरिदिने त? भगवान् शिवलाई। गङ्गा कोसँग जोडेकी छिन् त? शिवसँग जोडेकी छिन्।
शिवसँग।
शिवबाट पुग्ने राम्रो कुरियर के त? गङ्गा हो।
गङ्गा।
हेमा, मैले जो राम नाम लेखेको छु यो कसको लागि? शिवको लागि।
अरे
गुरु दक्षिणाको रूपमा मैले शिवलाई अर्पण गर्दैछु, तिमीले सहज रूपले मेरो शिवलाई अर्पण गरिदेऊ।
राम नाम जप्ने कसरी?
राम नाम जप्ने फास्ट त्यसरी होइन, त्यसरी होइन।
एकदम फास्ट राम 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 गर्ने कि कसरी?
नाम जप्ने भनेको चाहिँ कस्तो, हाम्रो यो मुद्रामा बसौँ, हाम्रो यो मुद्रा भन्छ, यो मुद्रा यसलाई समृद्धि मुद्रा पनि भन्छ।
मुद्रा कुन चाहिँ, कुन मुद्रा हुन्छ? के मुद्रा भन्छ? दुईटा यो दुईटा औँला बिचमा।
यो
ओके।
तपाईँले जे गर्नुभयो त्यसलाई समृद्धि बनाइदिने,
यो जोडियो।
यो जप्ने होइन, समृद्धि मुद्रा भन्छ।
ओके। ओके।
समृद्धि भनेर धन मात्रै होइन, यसले धन पनि ल्याउँछ, तर जे तपाईँले गर्न थाल्नु भने त्यसलाई समृद्धि बनाइदिन्छ, पोजिटिभ बनाइदिन्छ।
ओके। ओके।
यो मुद्रामा बस्नुहोस्, यो मुद्रा यहाँ राख्नुहोस्, पद्मासनमा बस्नुहोस्।
पलेटी मारेर पद्मासनमा। ओके।
हजुरले अहिले मैले भने त्यो विधान पञ्च अग्नि जगाउने, शिवलाई गुरु बनाएर सम्पूर्ण देवतालाई साक्षी राख्ने, त्यो चाहिँ एक दिन मात्रै, भोलिपल्टदेखि गर्नु परेन होइन, दीक्षाको दिन त्यो गरेर तपाईँ राम नाम जप्न थाल्नु।
ओके। दीक्षाको दिन।
मुद्रा यो मुद्रा बस्नुहोस्।
ओके।
तपाईँलाई कति कति बेर गर्ने त्यो सुरुमा सङ्कल्प लिनु, दिनमा म 15 मिनट जप्छु, समय आयो भने फेरि अर्को महिनाबाट 5 मिनट अरू बढाइदिनु, तपाईँलाई 1 घन्टा पनि गर्न सक्नुहुन्छ, तपाईँको समय कस्तो छ।
ओके। ओके।
रामले के भनेको छ भने मलाई मात्रै समय नदे, तेरो कर्मलाई पनि समय दे, कर्म पनि गर्नुपर्छ। मैले जपेको नामबाट तँलाई कर्म सफल गर्नु छ, तैँले कर्मै गरिस् भने त मैले कहाँबाट लडेर सफल गर्ने त? कर्म भनेको त थाल हो होइन।
ओके।
रामले त त्यही भनेको छ, कृष्णले त्यही भनेको छ, कृष्ण भनेकै राम हो, कर्म गरेर अर्जुनलाई भने होइन र।
ओके, एकदम।
त्यो कारणले यो यसरी विधानमा राम जप्न थालियो भने 1.25 लाख राम जपिसकेपछि तपाईँका ग्रह दोषहरू पूर्ण रूपले सक्षम छन्। तर ज्योतिष गुरुहरूलाई म के भन्छु भने तपाईँहरूमा चेक जाँच गर्ने विधि छ यति ग्रहको भने 1.25 लाख गरेपछि जप्नु, चेक गर्नुहोस्, उहाँमा ग्रहको नेगेटिभ एनर्जी पाउनुहुन्न, पोजिटिभ एनर्जी पाउनुहुन्छ।
कसरी चान्ट गर्ने रामलाई अब?
यो विधिबाट स्पिड भनेको श्री राम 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 श्री राम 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 राम, श्री राम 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 राम, श्री राम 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 राम, श्री राम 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 राम, श्री राम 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 राम, श्री राम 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 राम।
स्पिड कतिको हुनु पर्यो?
यही विधि,
धेरै फास्ट पनि हुनु भएन।
यही विधि।
ओके।
यसरी बस्नुहोस्। तपाईँलाई राम जप्ने बित्तिकै त्यो ध्वनि तपाईँको कानमा आउँछ, तपाईँको अन्तको विकार पनि तपाईँमा हराउन थाल्छ। त्यही रामको ध्वनि तपाईँ जप्नुहुन्छ, तपाईँ सुन्नुहुन्छ।
ओके।
लास्टमा के हुन्छ अन्तिममा भनेपछि 1.25 लाख जप्नुभन्दा अगाडि राम राम तपाईँले भन्नुभएको छ नि, लास्टमा म राम म राम भन्ने आवाज आउँछ।
ओके। ओके।
सुन्नुहोस् है यसको बदला म राम म राम म राम, उल्टोमा के हुन्छ? मरामै हुन्छ, मरा हुन्छ, मराम हुन्छ कि।
मरा।
उल्टोमा रामको उल्टो के हुन्छ? मराम, मराम हुन्छ नि, मराम।
मरा।
त्यसलाई तपाईँलाई अनुभव के हुन थाल्छ भने जप्ने चाहिँ तपाईँ, शरीर तपाईँको, त्यहाँभित्र बसेर शिवले चाहिँ राम जपेको अनुभव हुन्छ।
ओके। मरा। ओके।
मुख तपाईँले चलाउनु भयो अनि तपाईँलाई चाहिँ शरीरले के दिन्छ भने त एउटा माध्यम मात्र है, भित्र शिवले जपिरहेका छन् राम। त वायु तत्त्व भनेको त शिवै त हो नि, हाम्रो सास होइन, शिवले नै राम हो। अब तपाईँलाई सिद्ध हुन थाल्यो कि तपाईँलाई प्रज्वलित हुन, तपाईँ आँसु तर आउँछ।
ओके।
तपाईँलाई ग्रह भूत प्रेत पछाडिको त्यो कुरो तपाईँलाई त धेरै माथिको लेभलमा पुग्न थाल्छ। सबै चिज तपाईँ स्वीकार्न थाल्नुहुन्छ, के के छ मुक्त हुने आएन मेरो शरीरमा, ठिक छ मै रहेछु, म मुक्त गरिदिन्छु, तिमीहरूको पनि कल्याण हुन्छ। त्यो भावनामा जान्छ मान्छे, डरै होइन नि, भावनामा जान्छ।
एउटा क्वेसन गुरुदेव,
हजुर,
राम नामलाई तारक भनिन्छ। म चाहिँ धन समृद्धिको कामना लिएर राम राम जप्ने, तारक महामन्त्रले यी चिजहरूबाट नै मलाई एकदम निष्प्रिय बनाइदियो भने, अथवा चाहिँ मलाई मुक्तितिर मोक्षतिर लिएर यी चिजहरूमा चाहिँ मलाई एकदम वितृष्णा जगाइदियो भने त गृहस्थलाई त अलिकति प्रभाव पर्ने हो कि?
त्यो त रामको इच्छा, तपाईँले दिएको चिज स्वीकारिदिनु न। विभीषण रामको अगाडि के गर्न आएको थिए? मोक्षको लागि आएको थिएन।
ओके।
दाइले निकालिदिए दरबारबाट, प्रभु हजुरको शरणमा आएको छु, मलाई शरण दिनुहोस्। राजा बन्न आएका थिएनन् नि। हेर्नु कति अनमोल छ।
शरणार्थी
तपाईँले धनै माग्नु पर्दैन कि, राम यस्तो चिज हो।
ओके।
ऊ शरणार्थी बनेर आएको थियो र त्यहाँबाट रामको उसमा गए भक्ति गर्न पाइन्थ्यो र मोक्ष हुन पाइन्थ्यो भनेर आएको थिए। रामले जाने बित्तिकै अभिषेक गर्दै
लङ्का नरेश।
जुरुक्क उठे, विभीषण महाराज म त अहिले शरणार्थी हुँ, दाइ राजा हो, भविष्यको राजा तिमी नै हो, तिमीले मलाई मोक्षको लागि आयो, तिमीलाई समृद्धि सहितको मोक्ष दिन्छु।
ओके।
विभीषण दर रोए। इच्छा थियो मोक्षको लागि, रामले पहिले समृद्धि दिए पछि मोक्ष दिए। रामले त तपाईँलाई माग्नै पर्दैन, तपाईँले मेरो नाम, तपाईँको नाम जप्छु भनेर सङ्कल्प गर्दैन। तपाईँलाई धन कति चाहियो, के चाहियो, तपाईँलाई त्यही धनको कुण्डमा पुर्दैन अनि पछि मोक्ष गरिदिन्छन्। इच्छा हेर, यसको पनि लीला हेर, यसको पनि लीला हेर, यसको पनि प्यास मेट त लास्टमा तँलाई संसार हेरेर यसलाई दिक्क बनाएर, धनपट्टि दिक्क बनाएर, धनै धनबाट दिक्क बनाएर रामले ए यो यत्तिकै रहेछ भनेर अनि तपाईँलाई मोक्ष पूर्ण गरिदिन्छन्।
ओके।
यो पनि पूर्ण गरिदिन्छन्, उता पनि पूर्ण। त्यो त रामको इच्छा हो नि।
राम नाम जपेर हजुरले चाहिँ के पाउनुभयो?
मैले त धेरै पाएँ। म जस्तो एउटा सामान्य व्यक्तिले मैले त के पाएँ भन्दा नि, मेरो आफ्नो हिसाबले त मैले त सम्पूर्ण चिज पाएँ।
ओके।
मलाई रामले पहिला योग्य बनाइदिनु भयो। अयोग्य मान्छेलाई योग्य बनाउनु जतिको ठुलो केही छ
केही छ।
होइन? हजुरहरूले आएर गुरु भनेर सम्मान गर्नु, म अयोग्य थिएँ, यो रामकै कृपा होइन।
के गर्नुहुन्थ्यो गुरु खासमा रामसँग जोडिनुभन्दा अगाडि?
यो अगाडि मेरो कथा छ, म एउटा मानव हुँ, म जागिर थिएँ, मेरो सडक जागिर थियो, सडक विभागमा म सरकारी जागिरवाला हुँ।
केमा? ए ओके ओके।
अहिले भन्नुहुन्छ मान्छेले कस्तो बुद्धि बिग्रेर राम जप्न आयो होला भन्ला कसैले होइन, त्यो मेरो लागि चाहिँ त्यो जागिरभन्दा राम ठुलो थियो कि।
ओके। ओके।
मैले सरकारी जागिर छोडेँ, त्यस पछाडि मैले मल्टिनेसनल कम्पनी भन्ने तपाईँलाई थाहा छ नि होइन, त्यो भनेको सरकारी जागिरभन्दा नि माथिल्लो लेभलको, त्यो पनि खाएको।
एकदम एमएनसी माथिल्लो लेभल। ओके। ओके।
तर मलाई कता कता हिजोदेखि नै त्यो कृष्णको, त्यो रामको एउटा याद, यो एउटा उसमा बस्दा बस्दै मलाई एउटा कुनै माध्यम भनेर यो चिजमा त्यो दुइटै चिजलाई मैले परित्याग गरेँ हो।
ओके।
आज मैले परित्याग नगरे भए मलाई धेरै त होइन, ती दुईवटा चिजमा एउटा चिज मात्रै समात्या भएर मैले त्यसलाई मात्रै गरे भए मसँग 5-7 करोड सम्पत्ति हुन्थ्यो अहिले पनि होइन।
ओके।
बुवाको सम्पत्तिभन्दा बाहेकको कुरो गरेँ, मेरो पर्सनली सम्पत्ति हुन्थ्यो, सम्पत्तिकै हिसाब गरेँ त्यो आफ्नो अंश, बाबुको अंश त आफ्नो ठाउँमा होला के होला होइन, त्यो कुरो मेरो पर्सनली त्यति सम्पत्ति हुन्थ्यो।
ओके। ओके।
सम्पत्तिकै लागि जाने मलाई के लाग्यो त भन्दा नि त्यो सम्पत्ति के पनि होइन, तर रामबाट आएपछि त्यो सम्पत्तिको प्यास त पनि मेटाइन्छ।
ओके।
हजुरलाई प्यास चाहियो भने तपाईँले माग्नु पर्दैन, पूर्ण भरिदिएर त्यो पैसासँग दिक्क लाएर डकार लाएर पैसै पैसा चारैतिर धनै धन नोकर चाकर तपाईँलाई गाडी गाडी कहाँ चल्ने, तपाईँलाई त्योबाट दिक्क लाएर मोक्ष, ए राम मलाई मोक्षतिर लैजाउनु, यो धन त बेकार रहेछ, यो धनपट्टि त बेकार आइजु म, रामले पुरै यता पनि मोक्ष पूर्ण गरिदिन्छन्, उता त तपाईँलाई मोक्षको तयारी।
ओके।
जसरी विभीषणलाई गरे हो, गरे नि विभीषणलाई।
ओके। एकदम।
हेर्नुहोस् त, सुदामा के गर्न गएको थिए कृष्णको द्वारमा?
दर्शन मात्रै।
सुशीलाले कन्क्या दिएर अलिकति केही कृष्णसँग केही पाइन्छ कि बालबच्चा पाल्न सक्छ नि भनेर गएको होइन।
दिएको कनिकाको। अनि।
3 मुन्की कन्क्या खाएर राजै बनाइदिएन होइन, सुदामा नगरे सुनै सुनको बनाइदिएन।
एकदम।
माग्न गएको के थियो प्रभुसँग? 2 छाक चामलको लागि भात माग्न गएको थिए सुदामा। प्रभुले के दिएर गए
वैकुण्ठ वैभव।
हेर्नुहोस् त, लक्ष्मीले एक त्यो रुक्मणीले नरोक्दिया भए आफ्नो लोक पनि प्रदान गर्न थालेको थिए।
ओके।
यो शास्त्रमा आउँछ।
एकदम।
एक मुठी चाहिँ लक्ष्मीले थापाएर कृष्णलाई थापाएर खोसिहाल्ने, प्रभुले लोक पनि दिनुहुने भयो सुदामालाई।
भागवतमा प्रसङ्ग आउँछ।
अब रहेन केही पनि भनेपछि लक्ष्मीले बाटोबाट च्याक्क एक मुठी चाहिँ लिँदैन, लोक त दिनु हुँदैन। प्रभुले सबै दिइसक्नु, ऐश्वर्य दिनुभयो, लोक चाहिँ किन दिने त भनेर लक्ष्मीले। त्यस्तो प्रभु राम हो, त्यस्तो हो।
ओके। ओके।
तपाईँले एक मुठी माग्न जानुभयो, 1000 मुठी प्रदान गर्नुहुन्छ, किन यसमा दुखी मान्नुपर्छ?
ओके।
र सम्पूर्ण प्रदान, तर त्यसलाई धैर्य धारण गरेर समयलाई प्रतीक्षा गर्नु पर्यो, त्यो नामलाई बढाउनु पर्यो।
ओके।
हजुरको नाम बढ्दै जान्छ, चमत्कार तपाईँले देख्दै जानुहुन्छ। म त यो धरतीमै छु त होइन, अर्थ नगरे पनि तपाईँले मलाई धन्यवाद त गर्नु होला केही समय पछाडि होइन।
ओके।
त्यो मैले कुनै झुटो बोलेको छैन, कुनै यो फाङ्ले कुरा गर्नु परेको छैन, यो सिधा रामको र श्यामको कुरा गरिरहेको छु। यो चिजमा यदि विधिपूर्वक त्यो ध्वनि, त्यो मन्त्र ध्वनि होइन जगाउनु भयो, त्यो दीप जगाउनु भयो, कहिले निउनेवाला होइन।
ओके।
हजुरको त अब हजुरको त कुरै छैन, त्यो त परम मोक्ष हुनुहुन्छ, तर हजुरको कारणले हजुरको कयौँ कुलहरू तारिदिनुहुन्छ कि, तपाईँ मात्रै होइन, कयौँ कुल हजुरले नथाहा पाएका आफ्ना पुस्ता कयौँ कुलहरू तर्छन्।
ओके। ओके।
उनीहरू तपाईँको लागि फुलमाला लिएर स्वागत छ, कस्तो मेरो कुलमा चाहिँ उत्तम पुत्र जन्मेछ, सम्पूर्णलाई उद्धार गर्छ।
नाम जापकले नाम जप गरेर मलाई बेफाइदा भयो भन्ने केही सुन्नु भएको छ?
त्यो त बिल्कुलै छैन, कहीँ छैन, नाम जपबाट कहीँ बेफाइदै छैन होइन, कुनै ठाउँमा छैन, छैन, केही पनि छैन।
ओके। होइन, केही कुराको हुन्छ नि साइड इफेक्ट। ओके।
हो, एउटा बेफाइदा भने कसरी हुन्छ भने नाम जप्दै गयो, मैले नराम्रा कुलतहरू गर्दै गएँ भने मतलब अरूको ठग्ने, अरूको कर्महरू खाइदिने, अरूको झुकाएर खाइदिने, ठगेर खाइदिने होइन, अनि परस्त्रीसँग गमन गर्ने, परस्त्री भनेको अरूका छोरी चेलीहरूलाई फकाइ पुलाइ गरेर करणी गर्ने, त्यस्ता चिजहरू गर्नु भएन।
ओके। निष्ठामा भए बस। ओके। ओके।
ती चिज गरियो भने त फेरि नाम जपे त हुँ, मैले सबै त गरेर भोलि दोष आउला, तीबाट बच्नु पऱ्यो, खानपिनलाई शुद्ध राख्नु पऱ्यो।
ओके।
भन्नु खोजे शुद्ध भने तपाईँले सबै खान पाउनुभयो। तपाईँलाई नाम जपमा सकेसम्म लसुन प्याज नखाएको राम्रो, खाएर दोष लागेन, बुझ्नुभयो, खाएर दोष लागेन, तपाईँलाई त्यसमा केही फरक परेन, खाएर सकेसम्म नखानुहोस् भन्ने कुरो होइन।
ओके।
अनि अब तामसिक भोजन भनेको मदिराहरू होइन खानु भएन होइन, त्यसमा वञ्चित हुनु पऱ्यो।
मांस मदिरा। ओके।
कोही खानेवाला छन् धीरे धीरे छुट्छ। अहिले राम नाम जप सुरु गर्नुहोस् होइन, यदि तपाईँहरूलाई त्यस्तो तामसिक भोजनको इच्छा छ भने त्यो तपाईँले छुट्नुपर्छ भन्नु पर्दैन, त्यो अटोमेटिक नामले छुटाइदिन्छ र त्यो तपाईँहरू आफै अटोमेटिक कसैले हराउनै पर्दैन, त्यो आफै छुट्छ।
ओके। ओके।
त्यो तपाईँले सुरुवात पहिले नै गरे हो, तपाईँको सुरुवात पुस्ताले गर्यो, त्यो तपाईँको गल्ती होइन। भोलि नाम तपाईँमा प्रभावित भएपछि रामले नै के खाने के नखाने त कुन बाटो जाने आफै
अहिलेसम्म यो नाम जपको कुरा भयो, हामीले चाहिँ देव पितृ ग्रह भूत प्रेत पिशाचका कुराहरू पनि गऱ्यौँ, सबै कुराहरू गऱ्यौँ, अनुभूतिका कुराहरू भयो, विशेष गरी यो अनुभूति हुन्छ, यो अनुभूति हुन्छ। नाम जपको ऊर्जा केही प्र्याक्टिकल्ली हजुरहरूले गरेर देखाउन सक्ने केही हुन्छ कि नाम जपले यो चाहिँ हुन्छ, यो चाहिँ हुँदैन भनेर?
छ, एकदम हुन्छ।
के चाहिँ?
हजुरले मेरो उसमा अगाडि कुनै फुर्सद भन पनिर ल्याउनुहोस्, दुध ल्याउनुहोस्, यो त अहिले सामान्य बोलेको छु।
ओके। ओके।
त्यसमा यस्तो गर्मी महिनामा फ्रिजमा राख्न पाइएन, बाहिर म एउटामा एनर्जी हाल्छु, एउटा दुधमा 1 लिटर दुध ल्याउनुहोस्, ल्याउने तपाईँ नै हो, त्यो दुईवटा विभाजित गर्नु, दुईवटा भाँडामा हाल्नुभयो, एउटामा म एनर्जी हालिदिन्छु, त्यो एनर्जी, त्यो प्राण ऊर्जा भन्छ क्या त्यसलाई, शक्ति ऊर्जा, प्राण ऊर्जा भनेको हरेक चिज जब बचाउन सक्ने, त्यो प्राण ऊर्जा तपाईँले चार्ज गर्नुहोस् हातद्वारा, त्यसमा विधि छ, म विधि सिकाउँछु, चार्ज गर्नुहोस्, आफैले घरमा चार्ज गर्नु सक्नुहुन्छ, चार्ज गर्नुहोस् र तपाईँले 10-12 घन्टा पछाडि त्यो चार्ज गरेर दुधलाई तताउनुहोस्, अर्को दुधलाई तताउनुहोस्, त्यो नर्मल दुध फाट्छ, दुध त तपाईँले ल्यायो नि, एउटै भाँडामा ल्यायो नि, त्यो अर्को दुध किन फाटेन?
ओके। मतलब दुईटा गिलासमा दुध ल्याउनु पर्यो। ओके। ओके। मैले दुईटा गिलासमा हालेँ। ओके। ओके, राम नामको इनर्जी। ओके। ए ओके। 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 नर्मल दुधलाई। ओके। Okay.
त्यहाँ तपाईँले प्राण ऊर्जा ल्यायो।
Okay.
यो कुनै झुटो होइन।
Okay.
भोलि गर्नुहुन्छ, ल भोलि आउनुहोस्, म गराएर देखाइदिन्छु।
Okay. Okay.
पनिर तपाईँको घरमा फ्रिज छैन, पनिर ल्याउनु भयो, पनिरलाई चार्ज गर्नुहोस्।
उहुँ, उहुँ।
कति दिनपछि राखेर खाने? 2 दिन, 2 दिनको लागि चार्ज गर्नुहोस्।
ओके। उहुँ, उहुँ।
कुन समयमा गर्ने म सिकाउँछु। त्यो पनिर जसरी अरूले फ्रिजमा राखेको चिसो नहोला, ताजा त्यत्तिकै हुन्छ, त्यसमा गनाउने बुदबुदै आउँदैन।
ओके। उहुँ। ओके।
तपाईँले सब्जीलाई चार्ज गर्नुहोस्, बजारबाट ल्याउनुहुन्छ नि, बिख हुन्छ, चार्ज गर्नुहोस्, त्यो बिख एनर्जीहरू जान्छ।
उहुँ, उहुँ। ओके।
त्यसै गरी व्यक्तिलाई चार्ज गर्नुहोस्, व्यक्तिको नेगेटिभ एनर्जी हुन्छ, ऊर्जा हालिदिनुहोस्, चार्ज गर्नुहोस्।
उहुँ। ओके।
कसैको दृष्टिहरू बिग्रिरहेको छ, एक श्रीमान श्रीमतीले देख्न नहुने भएछ, श्रीमानले श्रीमतीको एनर्जीलाई चार्ज गर्नु फोटोलाई लिएर हो, श्रीमतीले श्रीमानलाई, श्रीमानले श्रीमतीको एनर्जीलाई चार्ज गर्नु, यो मेरो श्रीमती मेरो फेभरमा होस्, मेरो सपोर्टमा होस्, त्यो एनर्जी हाल्नु पाँच।
उहुँ। ओके। ओके। उहुँ, उहुँ। ओके। ओके। उहुँ। ओके।
त्यसको 7 दिनमै त्यो श्रीमान श्रीमती लडाइँ गर्थ्यो, प्रेम भावमा आउँछ।
ओके।
त बच्चा पढ्दैन, स्कुलमा जान खोज्दैन, त्यसलाई त्यो एनर्जी हालिदिनुहोस्।
उहुँ। ओके।
बच्चाहरू कुलतबाट बचेर उसलाई पढ्ने एनर्जी, सन्तुलन कति राम्रो एनर्जी प्राप्त हुन्छ। हेर्नुहोस् त कति राम्रो छ
उहुँ। नाम जपको थ्रु हिलिङ।
यी एलिङ होइन।
ओके।
त्यसको बीज मन्त्र छ, म पछि भनौँला।
उहुँ, उहुँ,
त्यसको बीज मन्त्र, एउटा बीज मन्त्र त मैले होइन भने, राधा रासेश्वरी रम्या कृष्ण मन्त्रादि देवता सर्वद्य सर्वबन्दा वृन्दावन बिहारिणी वृन्दाराध्या रमा अशेष गोपिनी मण्डल पूजित सत्य सत्य परा सत्य माम श्रीकृष्ण वल्लभ वृष भानुसुता गोपी मूल प्रकृति ईश्वरी गन्धर्व राधिका आरम्य रुक्मणी परमेश्वरी परतपतरा पूर्ण पूर्ण चन्द्र निमानन भुक्ति मुक्ति प्रदा भव व्याधि विनाशिनी।
उहुँ।
यसको 28 नाममा हेर्नु त तपाईँले के के सुन्नुभयो?
ओके।
सम्पूर्ण देवी, जस्तो हामीले आज महापराशक्तिलाई बोलाउँछ नि, मलाई यहाँ हिलिङ गर्छ, त्यो सबै त्यसैमा मिसिया छ राधा मूल प्रकृतिमा।
उहुँ, उहुँ। ओके।
होइन, मैले शिव र पार्वतीको वृन्दावनको जुन रासलीला हेऱ्यो, जो जगदम्बा महाकाली, ऊ पनि कत्रो उसले सिफारिसमा जानुभएको थियो, हेर्नुहोस् त।
उहुँ, उहुँ, उहुँ। ओके।
त्यो मूल प्रकृति सम्पूर्ण भगवान्हरूले बोक्ने हतियार राधाको श्रीचरणमा छ।
उहुँ, उहुँ।
जो कृष्ण उनको श्रीचरण हुनुहुन्छ, जो श्रीकृष्णलाई आज हजुरले चिन्नुभएको छ, परम शक्तिशाली शुद्ध भगवान् शिव पनि भन्नुहुन्छ, श्रीकृष्णलाई मैले पनि युद्धमा हराउन सक्दिनँ, श्रीकृष्णलाई हराउन सक्ने योद्धा यो ब्रह्माण्डमा छैन।
ओके। उहुँ, उहुँ,
शिव आज पनि घोषणा गर्नुहुन्छ श्रीकृष्ण सच्चिदानन्द, त्यस्तो पूर्ण ब्रह्म परमात्मा श्री राधाको श्रीचरण धुनुहुन्छ, पानी खानुहुन्छ।
उहुँ। ओके। उहुँ।
कस्ती राधा?
ओके।
राधा तपाईँले जप्न थाल्नु, सम्पूर्ण शक्ति तपाईँमा।
उहुँ।
पुत्र के चाहियो? सरस्वती विद्या दिन तयार हुन्छ, लक्ष्मी धन धन दिन तयार हुन्छ, शक्ति तपाईँको सुरक्षा गर्न राधाको नामबाट।
ओके। ओके।
के भन्ने अब? सरस्वती तपाईँको छोरछोरीको विद्या दिन आउँछ, लक्ष्मी धनको पोटो लिएर आउँछ, र शक्ति रक्षाको लागि आउँछ राधाको नाम।
उहुँ। ओके।
यो 28 नाममा हेर्नुहोस् के वर्णन गर्ने। राको अक्षर यति राम्रो छ, राममा पनि रा, राधामा पनि रा।
ओके। उहुँ। राधामा पनि उहुँ, उहुँ,
हेर्नुहोस्, चिज एउटै। शास्त्रले त्यो आफ्नो कार्य गर्नको लागि समय कालखण्डको यो विभिन्न युगको लागि शास्त्र बन्यो।
उहुँ,
शास्त्र नबने फेरि संसारमा बुझाउन गाह्रो पर्छ भनेर शास्त्र बन्यो हो।
उहुँ। ओके।
शास्त्रमा हामीले अपहेलना गर्नु हुँदैन, तर नामाकरणलाई शास्त्र चाहिएन डाइरेक्ट।
ओके। उहुँ।
हेर्नुहोस्,
नाम जपको इनर्जीबाट जो हिलिङ गर्ने हुन्छ, यो हिलिङबाट के के ठिक हुन्छ गुरु?
यसबाट त तपाईँको यस्तो हुन्छ, तपाईँले कोही मान्छे पेटको रोगी छ, ब्लडमा रोग छ, रक्तचापको रोग छ, पानीलाई चार्ज गरेर खान सक्नुहुन्छ।
डिप्रेसन। उहुँ। ओके। उहुँ, उहुँ। ओके।
पानी गिलासमा लिनुहोस्,
उहुँ,
भगवान्लाई प्रणाम गर्नुहोस्, देवादिदेव महादेवलाई, हे शिव म तपाईँको शिष्य राम भक्त, यो मैले गिलासमा लिएको पानी मलाई औषधि तत्त्व प्रदान गर्नुहोस्, जो हजुरसँग छ।
उहुँ। ओके। उहुँ। ओके।
हजुर त वैद्यनाथ हुनुहुन्छ, शिव वैद्यनाथ हुनुहुन्छ, जति औषधि तत्त्व शिवसँगै छ।
उहुँ, उहुँ।
यो जलमा अश्वगन्ध, तुलसी, कपुर, निमको एनर्जी मलाई प्रदान गर्नुहोस्।
ओके। ओके। उहुँ,
हातलाई मसाज गर्नुहोस्, गिलास भुइँमा राख्नुहोस्।
उहुँ।
ओम त्रयम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमेव बन्धना मृत्युमोक्षमां। ओम जुम स्वाहा, ओम जुम स्वाहा, ओम जुम स्वाहा। श्री राम श्री राम श्री राम श्री राम श्री राम श्री राम श्री राम।
ओके।
यो त अहिले मैले यहाँ काँसमा भने ध्यान यसमा हेर्नुहोस्, यहाँ अरेन्ज कलरको एनर्जी आइरहेको हुन्छ।
उहुँ।
हातमा हेर्नुहोस्, माथि ब्रह्माण्डमा भगवान् देवादिदेव त्रिशूल बोकेर त्यो एनर्जी दिइरहनु भएको छ, तपाईँको पानीमा प्रवेश भइरहेको त्यो एनर्जी हालिसकेपछि देवलाई प्रणाम, धन्यवाद, मलाई त्यो एनर्जी प्रदान गर्नुभएकोमा।
ओके। उहुँ। ओके। उहुँ।
त्यो एनर्जी जान्छ तपाईँको हातमा रुम रुम गर्छ, त्यसलाई मसाज रिड गर्नुपर्ने हुन्छ होइन, त्यसलाई फ्लु गर्नुपर्ने हुन्छ, त्यो बाँकी पछि सिकाउँला।
ओके। उहुँ, उहुँ। ओके।
पानी लिनुहोस्, पानी खाने जेल मैले औषधि खाएँ भने भावना सोध्नुहोस्।
उहुँ।
एक हप्ताभित्र परिवर्तन भएन तपाईँमा, विश्व हुने भने होइन, परिवर्तनको सुरुवात हुन थाल्छ एक हप्ताभित्र।
ओके।
कहाँ छ म गराइदिन्छु, त्यो सुरुवात गर्नुहोस्।
ओके। अघि अलिकति मैले एउटा प्रसङ्ग जोड्न चाहेँ गुरु, हजुरको आफ्नो गुरुको कुरा गर्दै हुनुहुन्थ्यो, केही भन्न मिल्छ?
हजुर, राकेश गुरु उहाँ त अनमोल हुनुहुन्छ, उहाँले त यो चिजमा सिद्धि गरेर बस्नुभएको छ होइन।
ओके।
यो तन्त्रमा रामको एनर्जी, शिवको एनर्जी पनि तन्त्रमा कन्भर्ट गर्न मिल्छ होइन।
ओके। ओके।
तन्त्र भनेर सबै नराम्रो हुँदैन, यो जगतै तन्त्रले चलाएको छ, हजुरहरूलाई थाहा होला होइन।
एकदम। हो।
शिवजी नै शिवजी हाम्रो पशुपतिनाथै तन्त्रबाट बाँधिएको छ। त्यहाँ समस्त जति जान्छन् चार्ज किन हुन्छन् थाहा छ? तन्त्रको कारणले हुन्छ।
ओके।
पशुपतिनाथमा पुरै तन्त्र विधिद्वारा पूजा हुन्छ त्यहाँ।
ओके।
गुरुहरूले हेर्नु होला हजुरले, मुद्रा विज्ञानबाट पूजा हुन्छ, मुद्रा त त्यहाँ धेरै फलाकिँदैन गुरुहरूको, तन्त्र सिद्धि छ त्यहाँ हो।
हो।
राम र शिव जब जोडिन्छ नि अटोमेटिक तन्त्र सिद्ध हुन्छ। तपाईँको त्यो बोडीमा छ नि एउटा रिङ बस्छ तन्त्रको लागि, कोही छिर्न सक्दैन त्यहाँ।
ओके।
तन्त्रबाट सम्पूर्ण कार्य हुन्छ, धन, वैभव, औरा, वैभव, धन, त्यो एनर्जी आफै अटोमेटिक हुन थाल्छ।
Aura protection. Okay.
हेर्नुहोस्, त्यसबाट के गर्ने कसो नगर्ने, सम्पूर्ण चिज चार्ज हुन्छ। हेर्नुहोस्,
ओके. गुरु.
हाम्रो राकेश गुरु यही एनर्जी हामीलाई प्रदान गर्नुभयो, हामीले तोल्यौँ।
ओके. ओके.
गुरुले जुन चक्र भने हामीले चक्रलाई गुरुले सिकाएको चिज हामी चक्र लक गर्ने, सुरक्षित गर्ने विधि सिकाउनु भयो। उहाँसँग म बस्ने क्रममा मलाई गुरुले विधान सिकाउनु भयो। गुरुसँग बस्दाखेरि गुरुको गाली खाइयो होला, पिटाइ खाइयो होला, गुरुसँगको आज्ञा जहिले पनि शिरोधारी गरेँ। उहाँ डाक्टर राकेश आचार्य हुनुहुन्छ र उहाँले दिएका चिजहरू सब परिहार्य।
ओके.
उहाँका त म व्याख्या गर्न सक्दिनँ, उहाँका चिजहरू गुरु भने गुरु नै हुनुहुन्छ र उहाँले यस्तो अनमोल चिज राख्नुभएछ र पिएचडी गर्नुभएछ एनर्जीमा, जुन अहिले मैले सबै तपाईँसँग आजसम्म गरेर सबै एनर्जीको कुरा गरिरहेको छु, उहाँ एनर्जीमा पिएचडी गर्नुभएछ।
Okay. Energy, राइट.
त उहाँले सिकाउनु भएको हरेक चिजलाई चार्ज गर, देख चार्ज गरेर श्रीमतीलाई चार्ज गर, श्रीमतीले श्रीमानलाई चार्ज गर, धन घटेको छ धनलाई चार्ज गर, हो केलाई चार्ज गर्ने, चार्ज गरेर हेर त एनर्जी हाल त प्राण ऊर्जा बढ्दै जान्छ।
Okay.
भाग्यलाई चार्ज गर, हजुरको कुण्डलीमा भाग्य कम छ त्यसलाई चार्ज गर।
ओके.
यो मानव हामी यो यस्तो रिसर्च ठाउँमा आएछौँ। यो प्रकृति भनेको एउटा कस्तो फर्म रहेछ भन्दाखेरि यहाँ तालिम केन्द्र जस्तो रहेछ कि, आफूले आफूलाई बनाउने ठाउँ रहेछ कि, आफूले आफूलाई चिन्ने ठाउँ रहेछ कि।
ओके. प्रयोगशाला।
हामी त केही भएन भने दौडिन्छौँ नि, यहाँ त प्रकृतिमा कोही पहिलेको जन्मको तप लिएर सिधै गरेर खान्छ, कोहीको तप खाली हुन्छ, यहाँ बन्ने रहेछ कि।
ओके।
भने गुरुले सिकाएको चिज त अनमोल छ, यहाँ त हरेक चिजलाई चार्ज गर्ने मिल्छ। केलाई चार्ज गर्ने हजुरले, कसलाई चार्ज गर्ने?
ओके.
कोही चिजहरू तपाईँपट्टि आइरहेको छैन, सम्मोहन चार्ज हुन्छ त्यसमा।
ओके.
त्यो तपाईँलाई 7 दिनभित्र तपाईँलाई कल गर्छ, गुरु धन्यवाद, म त त्यो भागिरहेको थियो 7 दिनभित्र, तर 7 दिन पछाडि आफू अटोमेटिक फोन गर्छ, त्यसलाई त्यो एनर्जीले खिच्छ, सम्मोहन गर्छ।
Okay. ओके.
यो विपरीत होइन, सहजको लागि यो यस्ता चिजहरू गुरुले दिनुभयो, गुरुको मान्यता।
ओके. Okay. सपोज मसँग 1.25 करोड नाम जप गरेको इनर्जी छ, मैले कोही एबिसिडी व्यक्तिलाई हिल गरेँ, मेरो इनर्जी लस हुन्छ कि हुँदैन त्यो बेलामा?
त्यो बेलामा यस्तो हुन्छ, त्यो तपाईँले सङ्कल्प गरेर गर्नुभयो, ऊ व्यक्ति कस्तो छ भनेर हेर्न त हामी सक्दैनौँ हो, उसले लुकाएर आए पनि हुन्छ, त्यो दोष हामीलाई लाग्दैन, उसलाई लाग्छ कि।
ओके।
उसले झुकाएर लियो त गर्ने के?
ओके।
कर्णले म क्षत्रिय भनेर झुकाएर लिए नि विद्या, पछि दोष कसले? गुरुले बोकेन नि, त्यही दोष कर्ण मर्ने बेला काम लाग्यो, दोष लाग्यो नि उनलाई, गुरुले श्राप दिए नि, गुरुलाई के थाहा हुन्छ?
हो नि। ओके।
झुकाएर लिन्छ, तपाईँसँग झुकाएर खान्छ भने त दोष उसलाई हो कि।
ओके।
जो झुकाएर तपाईँको अगाडि आउँछ, म राम जपको, उसले स्वार्थ पुरा गर्छ, पछि गएर लापरवाह गर्छ, तपाईँलाई दोष लाग्दैन। तपाईँले त भगवान् शिवलाई साक्षी राखेर क्षमा मागेर यो त सन्तान हो, यो प्राणी हो, यो कस्तो छ मलाई थाहा छैन प्रभु, लिन आयो, म दिने अधिकार हो, तपाईँले मलाई अनुमति दिनु, मैले दिएँ है, यसको यति नराम्रो पक्ष छ भने तपाईँ नियन्त्रण गर्नुहोस्, सिधो,
हो। ओके।
त्यसमा दोष लाग्दैन।
कोही मान्छे डिप्रेसनमा छ, नाम जपले काम गर्छ?
एकदम 100% तपाईँको चार्ज गर्नुहोस्, उनलाई पनि आफ्नै आश्रममा राखेर नाम जप्न लाउनुहोस्।
कसरी? ओके। ओके।
डिप्रेसन भने के हो? मन बिग्रिया हो, इन्द्रियहरू विभिन्न किसिमको हो, नाम जपले एकाकार बनाउँछ, एउटा चिजलाई ल्याउनुहोस्।
ओके।
तपाईँले नाम जपेर उहाँलाई पनि नाम जप्न लाउनु, उहाँलाई चार्ज गर्न थाल्नुहोस्, हिलिङ गर्न लाउनुहोस्, हिलिङ गर्नुहोस् सधैँ।
ओके।
त्यो पानी, त्यो चार्ज गरेर पानी खुवाउनुहोस् होइन, दबाई डाक्टरले भने नखाने भने होइन, खुवाउनुहोस्, खुवाउँदै जानुहोस्, त्यो दबाई बिचमा गएर छुट्छ, त्यो मान्छे निर्मल हुन्छ, पहिले जस्तो त्यस्तै हुन्छ।
ओके।
मैले दबाई छोड्नु डाक्टरहरूलाई चाहिँ अहिले छोड्नु भने होइन, त्यो दबाई खुवाइरहनु, त्यो दबाईले काम गरे हुँदैन नि, तर बिचमा गएपछि नामको प्रभाव पर्छ नि, दबाई खाइरहनु पर्दैन।
ओके।
मेरो घरमा त्यही भएको त
ओके। मतलब अहिले गुरुमा ठिक हुनुहुन्छ, एकदम पर्फेक्ट।
मैले हस्पिटल नलगे 9 वर्ष हो, 10 वर्ष हो, जुन बेलादेखि नाम देखेँ त्यहाँदेखि हस्पिटल लगाएन, मजाले
गुरुमा नाम जप्नुहुन्छ? ओके।
म आफै चार्ज गरिदिन्छु। यसमा कुनै प्रमाण छैन, त्यो तपाईँहरूले गुरुहरूलाई सोध्नुहुन्छ कस्तो थियो के थियो, मैले झुटो किन भन्नु पऱ्यो।
पहिले त उदाहरण आफैबाट पनि दिनु पऱ्यो नि, अर्कैबाट दिनुभन्दा होइन त अरूलाई त कति भयो कति भयो, हेर्नुहोस् यसबाट नहुने भन्ने केही छैन।
हुँ, हुँ, हुँ। सही हो। ओके। हुँ,
तपाईँले यसमा के छ भने मृत्युलाई पनि केही समय रोक्न सक्नुहुन्छ, मृत्युलाई जित्ने भन्ने होइन, फेरि यसमा अन्यथा नहोस्, मृत्युलाई जित्न खोज्नु हुँदैन, त्यो अधिकार हाम्रो छैन, त्यो देवाधिदेव मातको।
ओके। हुँ, हुँ, ओके।
केही समय तपाईँले रोक्ने अधिकार त्यति क्षमता हुन्छ, तर रोक्नु चाहिँ हुँदैन।
हुँ, हुँ,
जुन सही मृत्युलाई चाहिँ, अकाल मृत्युलाई त रोक्न सक्यो, परास्त गर्न सक्यो।
हुँ, ओके। हुँ,
जुन हाम्रो जन्म र मृत्यु छ नि, मेरो जुन जन्मियो त्यो समयमा जाने मृत्यु, त्यो चाहिँ मेरो स्वीकार्ने चिज हो, यो प्रकृतिको चिज, म आउनुपर्छ जानुपर्छ, त्यो चिजलाई पनि चाहँदाखेरि रोक्न सक्छ साधकले, त्यति पावर हुन्छ।
हुँ, ओके। हुँ, केही इक्जाम्पल छ मृत्यु रोकेको?
त्यो भन्दा नि यस्तो छ, मृत्यु रोकेको भन्दा नि हाम्रो गुरुले चाहिँ, मैले त यो परीक्षा गरेको छैन, मेरो गुरुले डक्टरले, म गुरुको उदाहरण दिन्छु, मैले चाहिँ यो गरेको छैन, गर्छु अब यो मैले अवसर पाएको छैन, सायद त्यस्तो पायो भने गर्न सकेला।
हुँ, ओके। ओके। हुँ,
गुरुले चाहिँ हामीलाई दुरुपयोग हुन्छ नगर्नु, म बाध्यता परेर गरेँ भन्नुभयो। उहाँ त मर्ने व्यक्तिको चाहिँ केही समय केही मान्छेहरू आउनु बाँकी छ, डक्टरले अब उहाँको समय यति मात्रै छ है, 5 घन्टा मात्रै छ है, उहाँ 5 घन्टा पछाडि रहनुहुन्न भनेपछि गुरुले चार्जिङ गरेर त्यो आत्मालाई, त्यो प्राणलाई रोकिदिएर 5 दिन रोकिदिनु भयो।
हुँ, ओके। हुँ, ओके।
डक्टरले पछि आएर चेक गर, यो प्राण त अझ अहिपछिको भन्दा त झन् बढी बढ्यो, अब भने मतलब पोजिटिभ हो, के भएको, के भएर भने केही पनि भएर यस्तै रहेछ, गुरुले गरिदिएर जानुभयो।
हुँ, हुँ,
तर गुरुले चाह्यो भने अलिक केही समय रोक्नुहुन्थ्यो होला, तर गुरुले चाहिँ अरूको आग्रहमा मेरा मान्छेहरू आउँदैछन्, केही प्राण जोगाउन सकिन्छ गुरु भनेको केही दिनको लागि उहाँले जोगाइदिएर लगभग भनौँ न हाम्रो यो सुनौलीको बोर्डरमा गुरु आएर गरिदिएर जानुभएको प्रमाण छ।
हुँ, ओके। हुँ, ओके।
त्यही विद्या हामीलाई दिया हो, हामीले चाहिँ त्यो गरेका छैनौँ, नगरेको चिज भोलि परे गरौँला हामी, त अवसर गरौँला।
ओके। ओके।
तर त्यसमा चाहिँ हामीले के भन्नुपर्छ भने सुन्नेलाई चाहिँ यसमा के भने यो अहङ्कार बस बोलो भन्ठान्नु हुँदैन, त्यो चिज हुन्छ, तर मृत्युलाई रोक्नु चाहिँ हुँदैन।
हुँ, ओके।
अकाल मृत्युलाई रोक्नुपर्छ, मैले भनेको छु, कसैको अकाल मृत्यु छ रोक्नुपर्छ, यो रोक्नलाई आएको हो, त्यो शिवले रोकिदिन्छ।
ओके। हुँ, हुँ, हुँ,
जुन मृत्यु छ नि, जो मान्छे 80-85 वर्ष भएर उसको मृत्यु सहज, त्यो चिजलाई हामीले छोडिदिनुपर्छ, त्यसलाई हामीले बल प्रयोग गर्नु हुँदैन।
हुँ, सहज मृत्यु, प्राकृतिक मृत्यु।
त्यो चाहिँ चिज हो, त्यो चाहिँ जाने र आउने प्रक्रिया हो।
ओके।
जुन अकाल मृत्यु हुन्छ, जो समय नपुगिकन उसलाई रोग लागेको छ त्यसलाई रोक्ने अधिकार छ, त्यो चाहिँ पूर्ण रूपले रोकिन्छ।
हुँ,
गुरुको उदाहरण यो परिहार्य छ, यो उदाहरण धेरै ठुलो हो।
हुँ,
गुरुले हामीले देखेकै आँखाबाट, तर यही चिज तिमीहरूलाई दिएको छ, तिमीहरूले यसलाई चाहिँ दुरुपयोग नगर्नुहोस् है, यो गर्न थाल्यो भने तिमीहरू आफू बिग्रिन्छ।
ओके।
यो चाहिँ म बाध्यता भएर गरेको, गुरु शिष्यहरूले गरे, मेरा फलानु छोरो आउँदैछ, फलानु छोरो आउँदैछ, केही सास रहिदिए आमाको मुख हेर्थेँ, मरिसकेपछि त मुख हेर्ने कुरो भएन नि भने भएर मैले त्यहाँ चार्ज गरेर छोडिदिएँ हो केही दिनलाई।
हुँ, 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 ओके।
त्यो चिज रामको उसबाट सहज छ। त्यहाँ के छ, रामसँग शिवसँगै छ, त महाकालसँगै छन् त सिफारिस त रामैले गरिदिनु त हो।
हुँ, राइट।
हे शिव केही समय त रोकिदिनु पऱ्यो, ठिक छ होइन।
हुँ,
अब नाम जपको उदाहरणमा लास्टमा अब यो एउटा भनौँ न, हामीले सत्ययुगदेखि प्रहलाद, ध्रुव, मीराबाई होइन त, कलियुगमा आएर निमकोरेली बाबा होइन त,
हुँ, ध्रुव, मीराबाई। हुँ, हुँ, पछिल्लो समय प्रेमानन्द बाबा।
प्रेमानन्द बाबा, वाल्मीकि रत्नाकर।
हुँ, ओके। सब नाम जपको
वाल्मीकि के थियो, डाँको थियो होइन।
डाकु उल्टा नाम जपत जग जाना।
नारदले थाहा पाएर यो असुरलाई के को सुल्टो दिनु भने मरा भनेको, मरा जाँदा जाँदा ब्रह्म पैदा भएर शिवजीले सपनामा आएर हे वाल्मीकि तिम्रा दोषहरू सब मुक्त भएर अब पुरै रामायण तिमीले लेख्नुपर्ने छ।
हुँ, वाल्मीकि भए ब्रह्म समान। हुँ,
हेर्नुहोस् त, अब यो शास्त्रले बताएको चिज हो त गुरुले यही एनर्जीमा कन्भर्ट गरेर ल्याउनु भयो, यही चिज आज छ।
हुँ, ओके। हुँ, हुँ, हुँ,
के नहुने रहेछ, एउटा डाँको दुनियाँको गर्दन काटेको चिज त रामको नामले ऊ ब्रह्म बने भने के चाहिँ नहोला त यसबाट।
हुँ, ओके। कोही मान्छे नाम जापको विधि तरिका सबै कुराहरू सिक्न चाहन्छ, सिकाउनुहुन्छ?
त्यो त अब कर्मै यही हो, कार्य नै गुरुले यही आदेश दिनुभएको छ हामीलाई।
ओके।
यसमा आयो भने तैँले अल्छी नगर्नु, सहज रूपले दिनु।
हुँ, ओके।
यो त राम नामको एउटा तैँले भनौँ न प्रख्यात गरे पनि पुण्य पनि मिल्छ होइन, कसैको कल्याण पनि हुन्छ माध्यमबाट।
हुँ, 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 ओके। हुँ, हुँ,
मैले पनि यही कार्य गरेको छु, कसैले विश्वास गरेर आउँछन् भने तैँले सहज रूपले यो मेरो विधि प्रदान गर्नु भनेर गुरुले पूर्ण रूपले भनेको छ, त्यो म तयार छु।
हुँ, ओके। हुँ, ओके। गुरुसँग राम नामको विषयमा चर्चा गर्दा गर्दै हामी निकै समय बितिसकेको छ, अलमोस्ट लास्टमा आइपुगेका छौँ। गुरुदेव, केही छ लास्टमा हुन्छ नि अब कसैलाई सन्देश नाम जपको विषयमा अथवा चाहिँ केही दिनुपर्ने छ कि रामको विषयमा अथवा केही?
म त यही भन्छु अन्त्यमा, हजुरहरूद्वारा माध्यम हुनुभयो, हजुरहरूलाई पनि शुभ आशीर्वाद रामको मिल्छ नै, किनभने हजुरहरू नभइदिए भए मैले यो रामको नाम अन्त फैलाउन सक्ने थिएन होला।
ओके। हुँ,
हजुरलाई पनि यो धन्यवाद पूर्ण रूपले मिल्छ रामको।
ओके।
म यही भन्छु, जो मान्छे कठिनाइमा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ, आफ्नो विधि विधान जे गर्नुभएको छ गरिरहनु भएको छ, म लास्टमा यही भन्छु, परमात्माको नाममा नाम जपक बन्नुहोस् होइन, धेरै सहज छ।
हुँ, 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 ओके। हुँ,
तपाईँहरूको मोक्ष, भुक्ति, समृद्धि के चाहनुहुन्छ त्यो पूर्ण राम दिन तयार हुनुहुन्छ।
ओके।
म यही भन्छु, रोगबाट ग्रसित भएर नबसौँ, नाममा आउँ, परिवर्तन त्यो सम्पूर्ण दोषबाट मुक्ति हौँ, यही भन्न चाहन्छु लास्टमा।
जय श्री राम।
जय श्री राधे श्याम।